Check. Hello, check. सबैजना जय मसीह, जय मसीह। हुन्छ, आउनुहोस्, हामी सबैजना आफ्नो आफ्नो पाउमा खडा हुनेछौँ। दिन प्रतिदिन अलिक चिसो बढ्दैछ र क्रिसमस पनि हाम्रो ढोकानिरै आइपुगिसकेको छ र हामी हरेक शनिबार आजकल क्रिसमसको भजनहरू गाउँदैछौँ र आज पनि हामी केही क्रिसमसको भजनहरू गाएर सुरु गर्नेछौँ। चिसो यो मौसममा नाच्दै र गाउँदै आएका छौँ हामी सुसन्देश सुनाउँदै। के तपाईँहरू तयार हुनुहुन्छ गाउनलाई? हामी सबैजना एकसाथ ताली बजाउनेछौँ, हामी सबैजना एक स्वरमा गाउनेछौँ। आमेन। चिसो यो मौसममा नाच्दै र गाउँदै आएका छौँ हामी सुसन्देश सुनाउँदै। चिसो यो मौसममा, चिसो यो मौसममा नाच्दै र गाउँदै आएका छौँ हामी सुसन्देश सुनाउँदै। क्रिसमसको शुभकामना सबैलाई सुनाउँदै। फेरि गाउनेछौँ सबैजनाले। क्रिसमसको शुभकामना सबैलाई सुनाउँदै। लालु है पाते फुल है फुल्छ आँगन र पाखाभरि, आकाश एक हुन्छ दिन र रात क्रिसमसको मौसमभरि। के तपाईँहरू गाउन तयार हुनुहुन्छ? लालु है पाते फुल है फुल्छ आँगन र पाखाभरि, आकाश एक हुन्छ दिन र रात क्रिसमसको मौसमभरि। लालु है पाते, लालु है पाते फुल है फुल्छ आँगन र पाखाभरि, आकाश एक हुन्छ दिन र रात क्रिसमसको मौसमभरि। सबैजनाले गाउनेछौँ। क्रिसमसको शुभकामना सबैलाई छ हाम्रो, क्रिसमसको शुभकामना सबैलाई छ हाम्रो। सबैको मुखमा हाँसो र खुसी ल्याउने क्रिसमस हो। ईर्ष्या र डाहा हटाई माया जगाउने क्रिसमस हो। सबैको मुखमा हाँसो र खुसी ल्याउने क्रिसमस हो। ईर्ष्या र डाहा हटाई माया जगाउने क्रिसमस हो। क्रिसमसको शुभकामना सबैलाई छ हाम्रो, क्रिसमसको शुभकामना सबैलाई छ हाम्रो। येशू है जन्मे गाईको गोठमा, येशू है जन्मे गाईको गोठमा, इजरायल देशैमा। मुक्ति र शान्ति दिनलाई आएको येशूजी संसारमा। फेरि गाउनेछौँ सबैजनाले। येशू है जन्मे गाईको गोठमा, इजरायल देशैमा। मुक्ति र शान्ति दिनलाई आएको येशूजी संसारमा। गरिब र धनी सबैको लागि नै मुक्तिदाता।
येशू नै मुक्तिदाता, यो सारा संसारको। येशू नै जीवनदाता, बाइबलको सन्देश हो।
ख्रीष्टमसको
शुभकामना सबैलाई सुनाउँदै, ख्रीष्टमसको शुभकामना।
परमेश्वर, स्तुति आराधनाको योग्य परमेश्वर, राजाहरूका राजा, प्रभुहरूका प्रभु, यस समय हामी तपाईँलाई उचाल्दछौँ। जे जति गर्नुभयो हाम्रो निम्ति, हाम्रो निम्ति बगाउनु भएको त्यो रगतको निम्ति परमेश्वर पिता, तपाईँ महान परमेश्वर, एक मात्र थुमा तपाईँ।
अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ।
अरू कोही छैन,
अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ।
सारा
सारा महिमा तिम्रै, तिम्रै,
सारा
सारा महिमा तिम्रै, तिम्रै।
अरू कोही छैन,
अरू कोही छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईँ। अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र थुमा तपाईँ। अरू कोही छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईँ। अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र थुमा तपाईँ।
सारा
सारा महिमा तिम्रै, तिम्रै,
सारा
सारा महिमा तिम्रै, तिम्रै।
सबैजना गाउनुहोस्। धन्यवाद छ प्रभु येशू पिता, तपाईँलाई धेरै धेरै धन्यवाद छ प्रभु येशू। हामीले गाएका यी भजनहरूबाट, गरेका स्तुति प्रशंसाबाट तपाईँ उच्चारित भएको होस् परमेश्वर पिता भन्दै सबै सेवा समितिका बाँकी भागहरू तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्दछौँ एकमात्र जीवित प्रभु येशू तपाईँको नाम। आमेन। हुन्छ, तपाईँहरू बस्न सक्नुहुन्छ।
खडा भई आफ्नो परिचय दिन सक्नुहुन्छ, ताकि हामी सम्पूर्ण मण्डली परिवारले हजुरहरूलाई चिन्न सकौँ र हजुरहरूको निम्ति प्रार्थना गर्न सकौँ भनेर। हुन्छ, कोही हुनुहुन्न, तर पनि हामी सधैँ नयाँ भएका छौँ, त्यसैले हामी एकअर्कालाई जोरदार तालीले स्वागत गरौँ। र मसँग चाहिँ केही सूचनाहरू रहेका छन् र सूचनाहरू चाहिँ पहिला जस्तै यथावत नै छन्।
केही चाहिँ र केही महत्त्वपूर्ण सूचनाहरू छन्, हजुरहरू यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। यो हप्ता क्रिसमस भएको कारणले यो हप्ताभरि हुने सङ्गतिहरू कुनै पनि हुने छैन र क्रिसमसपछि हुने जुन सङ्गति शुक्रबारको दिनदेखि चाहिँ हुनेछ। फेरि प्रत्येक शुक्रबार बिहान 7:30देखि 8:30 बजीसम्म प्रार्थना सङ्गति यसै मण्डली भवनमा भइरहेको छ। सबैजना आफ्नो प्रार्थनाको विषय लेखेर बक्समा हाल्न सक्नुहुन्छ र साथै प्रार्थनामा पनि सहभागी हुन सक्नुहुन्छ। र शनिबारको दिन सधैँ झैँ बिहान 9 बजीदेखि 10:15सम्म आराधना सेवा भइरहेको छ, यो हजुरहरूलाई थाहा नै छ। र प्रत्येक 4 महिनामा मण्डलीबाट हुने गरेको हाजिरी जवाब सङ्गति यही आउँदो जनवरी 14 माघ 1 मा हुन गइरहेको छ। सबैजना यशैयाको पुस्तकबाट पढ्नुहोला र तयारी हुनुहोला। आउँदै गरेको क्रिसमस कार्यक्रमका लागि प्रार्थनासहित तयारी हुन सक्नुहुन्छ कि यस वर्ष पनि धेरैभन्दा धेरै मानिसहरूले मुक्तिको सुसमाचार सुन्न सकेका हुन् र मुक्ति पाउन सकेका हुन् भनेर। र पुस 9 गते क्रिसमस र्याली पेप्सीकोला मण्डलीदेखि ब्रह्मखेलसम्म हुँदैछ र सम्पूर्ण मण्डलीका विश्वासीजनहरू र्यालीमा भेला हुन उत्साहित दिँदछौँ। र्याली पेप्सीकोलादेखि सुरु गरेर ब्रह्मखेल चर्चसम्म हुनेछ। पुस 10 गते क्रिसमस कार्यक्रम हाम्रो सान ब्याङ्क्वेट खवारेमा हुँदैछ र आवश्यक पर्ने सम्पूर्ण कुराहरू लगायत आर्थिक कुराहरू परमेश्वरले प्रबन्ध गर्नुभएको होस् भनेर अहिलेदेखि नै प्रार्थना गर्न सक्नुहुन्छ। र क्रिसमसको लागि भेटी सङ्कलन गर्ने यो अन्तिम हप्ता भएको हुनाले हजुरहरूले स्वेच्छा भेटी दिनुहोला र आज नल्याउनु भएकाहरूले पास्टर वा अगुवाहरूलाई भेटेर आफ्नो नाम र प्रतिज्ञा गरेको रकम टिपाइदिनुहोला। र स्क्रिनमा चाहिँ सूचनाहरू यति नै छन् र मसँग चाहिँ केही महत्त्वपूर्ण सूचनाहरू रहेका छन्। हामी क्रिसमसको लागि कतिजना उत्साहित छौँ? हात उठाउन एकछिन, एकछिन उठाइराखौँ है हात, किनकि भोलि हाम्रो क्यारल छ यही चर्चमा र अहिले जो जतिले पनि हात उठाउनु भएको छ भोलि क्यारलमा आउनुपर्छ हजुरहरू है, आउनुपर्छ। र भोलि आउन सक्नु भएन भने पनि 9 गते र 10 गते चाहिँ अनिवार्य रूपमा आउनुपर्नेछ हजुरहरू, किनकि 9 गते हाम्रो र्याली छ जुन चाहिँ पेप्सीकोलादेखि लिएर ब्रह्मखेलसम्म हुन्छ र हामी उतै खाना खानेछौँ। र 10 गते बडा दिन क्रिसमस हामी खरे सान ब्याङ्क्वेटमा मनाउँदैछौँ र त्यहाँ पनि सबैजना भेला हुनुहोला र हजुरहरूले आफ्नो परिवार, साथीभाइ, छिमेकीहरू सबैलाई ल्याउन सक्नुहुन्छ। साथै एउटा महत्त्वपूर्ण सूचना चाहिँ के छ भन्दाखेरि ध्यान दिएर सुन्नुहोला। सान ब्याङ्क्वेटमा हामीले बुधबार क्रिसमस सकाइसकेपछि हामी फेरि यही चर्चमै भेला हुनेछौँ, किनकि चर्चमा पनि हाम्रो कार्यक्रम रहेको छ 5 बजीदेखि लिएर 7, 7:30 बजीसम्म। त्यसैले उहाँ 2 बजी सकाएर हामी सबैजना यहाँ भेला हुनेछौँ र सबैजना आउनुहोला, यो सूचना नछुटाउनु होला। र फेरि पनि म दोहोऱ्याएर भन्दैछु, यो महत्त्वपूर्ण सूचना हो। क्रिसमसपछि हजुरहरू यहीँ आउनुहोला, यही चर्च भवनमा 5 बजीदेखि कार्यक्रम छ, हामी यहीँ आउनेछौँ, कार्यक्रम मनाउनेछौँ र केही खाएर हामी जानेछौँ। र मसँग चाहिँ सूचनाहरू यति नै रहेका छन्। केही थप सूचनाहरू छुटेमा हजुरहरूलाई जानकारी गराउने नै छौँ। र यो समय चाहिँ हामी हाम्रो आदरणीय निवास थापा सरबाट परिचयको वचन सुन्नेछौँ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
सबैलाई जय मसीह। हजुरहरूलाई क्रिसमसको शुभकामना छ। आउनुहोस्, हामी मत्ती 1 अध्यायको 23 पदलाई पढ्नेछौँ र यहाँ यसरी लेखिएको छ। मत्ती 1 अध्यायको 23 पद, सरी 1:23 पद। हेर, कन्या गर्भवती हुनेछिन् र एउटा पुत्र जन्माउनेछिन् अनि तिनीहरूले उहाँको नाम इम्मानुएल राख्नेछन्, जसको अर्थ हो परमेश्वर हामीसँग। अनि विशेष गरेर हामी फेरि 21 पदलाई पनि पढ्नेछौँ। अनि उनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाम येशू राख्नु, किनभने उहाँले आफ्ना जनहरूलाई तिनीहरूका पापहरूबाट मुक्त गर्नुहुनेछ। अनि विशेष गरेर यहाँ छिनेर कन्या गर्भवती हुनेछिन्, याद गर्नुहोस् त। अनि जब यो चाहिँ यशैया येशू ख्रीष्ट आउनुभन्दा 700 वर्ष अगाडि भविष्यवाणी गरिएको थियो कि येशू ख्रीष्ट चाहिँ संसारमा आउनुहुनेछ भनेर। अनि त्यो भविष्यवाणी यहाँ छिनेर पुरा भएको छ। यो चाहिँ परमेश्वरको अद्भुत र महान कार्य हो। अनि यो संसारको इतिहासमा यो एकमात्र यो चाहिँ अद्वितीय घटना हो।
अनि यो संसारको इतिहासमा एकचोटि भएको थियो, अनि यो चाहिँ कहिले पनि हुने छैन कि परमेश्वर स्वयं मानिस रूप धारण गरेर यस संसारमा आउनुभएको थियो। उहाँ चाहिँ 100% परमेश्वर हुनुहुन्थ्यो अनि 100% उहाँ मानिस हुनुहुन्थ्यो। अनि परमेश्वरको योजना चाहिँ अद्भुत छ प्रियहरू हो। अनि मसीहको जन्मले, येशू ख्रीष्टको जन्मले यो देखाउँदछ कि परमेश्वरको योजना मानिसको कल्पना, हाम्रो सोचहरूभन्दा, हामीले सोचेको सोचभन्दा, हाम्रो कल्पनाभन्दा अत्यन्तै माथि छन्, अग्ला छन् उहाँका विचारहरू। यशायाह 55को 8 र 9 पद अनुसार परमेश्वरका सोचहरू जसरी आकाश र पृथ्वी उच्च छन्, त्यसरी नै परमेश्वरका सोचहरू अत्यन्तै फरक भएको हामी पाउन सक्छौँ। त्यसकारणले हामीले हाम्रो जीवनलाई अनन्त दृष्टिकोणले हेर्न आवश्यक छ प्रियहरू। हामीले यो संसारको दृष्टिकोणले भन्दा अत्यन्तै माथि उठेर हाम्रो जीवनलाई हेर्न आवश्यक छ। परमेश्वरले हामीलाई कसरी हेर्नुहुन्छ, न हाम्रो दृष्टिकोणले होइन, न बाइबलीय सोचले होइन, परमेश्वरको वचनद्वारा हामीले हेर्न आवश्यक छ। अनि हामीले अनन्ततामा जिउन आवश्यक छ, कारण हामीले अनन्त जीवन पाएका छौँ। अनि दोस्रो कुरा भनेको उनले पुत्र जन्माउनेछन्। यो पुत्र चाहिँ संसारमा जन्मिने पुत्रभन्दा अत्यन्तै फरक हुनुहुन्छ। यो संसारमा धेरै पुत्रहरू जन्मिन्छन्, तर येशू ख्रीष्ट यो पुत्र चाहिँ अत्यन्तै फरक हुनुहुन्छ। यो पुत्र चाहिँ मानिस जातिको निम्ति, मानिसलाई मुक्ति दिनको निम्ति उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ। अनि मानिसलाई पापबाट क्षमा दिनको निम्ति, अनि छुटकारा दिनको लागि, अनि मानिसलाई मुक्ति दिनको निम्ति र परमेश्वरसँग हाम्रो टुटेको सम्बन्धलाई मिलाप गर्नको निम्ति उहाँ आउनुभएको थियो। अनि हामीलाई मिलापको सेवा दिनुभएको छ उहाँले। अनि येशू ख्रीष्टको मुक्तिदाता र हामीले साथीको भूमिका खेल्नुहुन्छ। अनि उहाँले येशू मानिस परमेश्वर बिचको उहाँ पुल हुनुहुन्छ। अनि हाम्रो पापको कारणले टुटेको सम्बन्धलाई मिलाप गर्नको निम्ति अनि उहाँ चाहिँ हाम्रो भारी बोक्नुहुन्छ, हामीलाई अनि धर्मी ठहर्याउनुहुन्छ, अनि हामीलाई चाहिँ पवित्र पार्नुहुन्छ र हामीलाई नयाँ जीवन दिनुभएको छ र उहाँले हामीलाई नयाँ जीवनमा हिँड्नको निम्ति आह्वान गर्नुभएको छ। अनि हामीलाई एउटा पवित्रताको मार्गमा हिँड्नको निम्ति उहाँले बोलाउनु भएको छ। अनि तेस्रो कुरा चाहिँ उहाँको नाम इम्मानुएल राखिनेछ, अनि जसको अर्थ परमेश्वर हामीसँग। याद गर्नुहोस् त, हामी साधारण मानिसहरू होइनौँ। स्वर्गको परमेश्वर सृष्टिकर्ता जसले तपाईँ र हामीलाई यो जीवन दिनुभयो, उहाँ चाहिँ तपाईँ र हामीसँग हुनुहुन्छ। अनि परमेश्वर सधैँ हामीसँग हुनुहुन्छ। चाहे तपाईँ एक्लो अवस्थामा हुनुहुन्छ, चाहे तपाईँ बिरामी भएर बेडमै हुनुहुन्छ होला, चाहे तपाईँ जस्तोसुकै परिस्थितिमा हुनुहुन्छ होला, अनि यो कहिले पनि नबिर्सनुहोस् कि परमेश्वर हामीसँग हुनुहुन्छ, परमेश्वर मसँग हुनुहुन्छ। हाम्रो जीवनको हरेक परिस्थितिमा परमेश्वर हामीसँग हुनुहुन्छ। हामी चाहे आगोको भट्टीबाट हुँदै गए तापनि, चाहे हामी पानीको समुद्रको बिचमा भएर गए तापनि, चाहे हामी अन्धकारको मृत्युको घाँटीमा भएर गए तापनि परमेश्वर हामीसँग हुनुहुन्छ। अनि हरेक प्रत्येक विश्वासीसँग हुनुहुन्छ, पवित्र आत्मा प्रत्येक विश्वासीसँग हुनुहुन्छ। अनि परमेश्वरले आफैले मानिस रूप धारण गरेर संसारमा आउनुभयो, कारण यो चाहिँ मानिसप्रति गरिएको यो चाहिँ परमेश्वरको प्रेम हो। अनि उहाँ चाहिँ संसारको उत्पत्तिभन्दा अगाडि मारिएको थुमा हुनुहुन्छ। यो चाहिँ परमेश्वरको अनुग्रह हो, यो चाहिँ परमेश्वरको वास्ता हो, अनि यो चाहिँ परमेश्वरको अनन्त प्रेम हो। अनि हामी धैर्य। अनि चौथो कुरा भनेको परमेश्वरको प्रतिज्ञा जहिले पनि पुरा गर्नुहुन्छ। अनि परमेश्वरले सधैँ आफ्नो वचन पुरा गर्नुहुन्छ। प्रियहरू, हामी धैर्य गर्न जरुरी छ, परमेश्वरको वचनप्रति विश्वास गर्न सिक्नु पर्दछ। अनि परमेश्वरको प्रतिज्ञा ढिला भए तापनि उहाँले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ। उत्पत्ति 3 अध्यायको 15 पद अनि गलाती 4:4 पदमा गएर पुरा हुन्छ कि समयको पूर्णतामा उहाँले आफ्नो पुत्रलाई यस संसारमा पठाउनु भयो। यशायाह 7:14 पदलाई अनि भर्खरै मत्ती 1 अध्यायको 23 पदमा उहाँले पुरा गर्नुभयो। अनि आकाश र पृथ्वी बितेर गए तापनि परमेश्वरको वचनहरू कहिले पनि बितेर जाने छैन। अनि जसले प्रतिज्ञा गर्नुभयो उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ र उहाँले अनि यो गर्नुहुनेछ। यो चाहिँ कहिले पनि नबिर्सनुहोस् कि हामीले विश्वास गरेको परमेश्वर सत्य हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ अनि हामी चाहिँ यो कुरामा विश्वस्त हुन सक्छौँ। अनि अन्तिम कुरा, पाँचौँ कुरा भनेको हामीले विश्वास गर्न र परमेश्वरमा आश्रय लिन अनि परमेश्वरमा शरण स्थान लिन जरुरी छ प्रियहरू हो। अनि योसेफ र मरियमको जीवनमा परमेश्वरसँग अनन्त योजना छ। याद गर्नुहोस् त, अनि यो परिवार जो अत्यन्तै गरिब छ, जो अत्यन्तै साधारण परिवार हो प्रियहरू हो। अनि यो परिवारसँग परमेश्वरको अनन्त उद्देश्य र योजना छ। तपाईँहरू प्रत्येक व्यक्तिसँग परमेश्वरको उद्देश्य छ, योजना छ। अनि संसारका मानिसहरूलाई थाहा छैन, योसेफ र मरियमलाई पनि अहिलेसम्म थाहा छैन कि परमेश्वरको योजना मेरो जीवनमा छ, परमेश्वरको उद्देश्य मेरो जीवनमा छ भनेर। याद गर्नुहोस् त, समाजहरूलाई पनि थाहा छैन अनि उनीहरूलाई बताउन पनि आवश्यक छैन। याद गर्नुहोस् त, परमेश्वरको योजना उद्देश्य छ भनेर। कारण योसेफ र मरियमको सम्बन्ध स्वर्गसँग छ अनि स्वर्गको परमेश्वरसँग उनीहरूको सम्बन्ध छ।
तर उनलाई पनि थाहा छैन प्रियहरू। अनि हामीले संसारलाई बताइरहन आवश्यक छैन हामी यहाँ किन नाच्दैछौँ, किन गाउँदैछौँ, यहाँ छिनेर किन भेला हुन्छौँ। अनि यसको उद्देश्य छ अनि परमेश्वरको योजना छ प्रियहरू। हाम्रो सम्बन्ध स्वर्गसँग छ, हाम्रो सम्बन्ध परमेश्वरसँग छ। अनि त्यस कारणले हामी यहाँ छिनेर भेला भएका छौँ। अनि यो बुझाउन आवश्यक छैन यो संसारलाई। अनि हामीले यति कुरा बुझ्न आवश्यक छ कि मेरो जीवनमा परमेश्वरको अनन्त उद्देश्य छ, योजना छ, मद्वारा परमेश्वरले अद्भुत कार्य गर्दै हुनुहुन्छ। अनि येशू ख्रीष्ट अनि संसारमा आउनुभयो, उहाँ चाहिँ कन्याबाट जन्मिनुभयो, उहाँ चाहिँ साधारण परिवारमा सिकर्मीको घरमा जन्मिनुभयो। उहाँले भन्नुहुन्छ यो संसारमा आउँदाखेरि स्यालका ओडारहरू छन्, आकाशका चराचुरुङ्गीहरूका गुँडहरू छन्, तर मानिसको पुत्रको निम्ति शिर ढल्काउने ठाउँ पनि छैन। मानिसको पुत्रको विषयमा दानियलले स्पष्ट रूपमा बताउँदछन्। दानियलले जस्तोसुकै परिस्थितिमा पनि येशू ख्रीष्टको विषयमा प्रचार गरेको हामी पाउन सक्छौँ। अझ दानियल 9 अध्याय गएर पढ्नुभयो भने तपाईँले येशू ख्रीष्टको विषयमा ठ्याक्क दिन पनि बताइदिन्छन् उनले। उहाँको दोस्रो आगमनको विषयमा पनि उनले बताइदिन्छन् प्रियहरू। मानिसको पुत्र को हुनुहुन्छ, मसीह भनेर बताइदिन्छन्। अनि येशू ख्रीष्टले संसारमा आउनुभयो, उहाँले कहिले पनि पाप गर्नु भएन। उहाँ 33.5 वर्षसम्म संसारमा हामी जस्तै साधारण जीवन जिउनुभयो। उहाँ साधारण मानिस जस्तै हिँडडुल गर्नुभयो, भोकाउनु भयो, तिर्खाउनु भयो, तर उहाँले कहिले पनि पाप गर्नु भएन। उहाँले यस्तो संसारको इतिहासमा यस्तो काम गर्नुभयो कि जुन काम यो संसारको इतिहासमा अहिलेसम्म कसैले पनि गरेको छैन र कसैले गर्न पनि सक्दैन। उहाँले 5वटा रोटी 2वटा माछाले 15-20 हजार भन्दा धेरैलाई खुवाइदिनु भयो। उहाँ पानीमाथि हिँड्नुभयो, आँधीहुरीलाई शान्त पार्नुभयो, कुष्ठरोगी लागेका मानिसहरूलाई, दुष्ट आत्मा लागेका मानिसहरूलाई उहाँले निको पार्नुभयो प्रियहरू। यतिसम्म कि मरेका मानिसहरूलाई पनि येशूले जीवित पार्नुहुन्छ। उहाँले आँखाको एक इसारामा निको पार्नुहुन्छ र अन्त्यमा उहाँ तपाईँ र हाम्रो पापलाई लिएर उहाँ कलवरी क्रुसमा बलिदान हुनुहुन्छ। अनि बाइबलले बताउँदछ कि यो संसारमा जन्मिने हरेक मानिसहरू पापमा जन्मिन्छ अनि पापको ज्याला भनेको मृत्यु र नरक हो प्रियहरू। अनि उहाँ चाहिँ हाम्रो त्यो पापको निम्ति कलवरी क्रुसमा बलिदान हुनुभयो, आफ्नो रगत बगाउनु भयो, हाम्रो निम्ति उहाँले आफ्नो प्राण आफै अर्पण गर्नुभयो। उहाँलाई कसैले छुन पनि सक्दैन प्रियहरू, तर उहाँले हामीलाई हाम्रो आफ्नै प्राण आफ्नै आफैले अर्पण गर्नुभयो। उहाँ मर्नुभयो, क्रुसमा बलिदान हुनुभयो, चिहानमा गाडिनुभयो। त्यतिमै मात्र सीमित हुनु भएन, उहाँ तेस्रो दिनपछि जीवित हुनुभयो। हामीले जीवित यो कुरा विश्वास गर्नुहोस्, यो कुरामा भर पर्नुहोस् प्रियहरू। हामीले जीवित परमेश्वरमाथि विश्वास गरेका छौँ। उहाँले मृत्युलाई जित्नुभयो। हामीले विश्वास गरेको परमेश्वरले मृत्युलाई जित्नुभयो। यो संसारको सबैभन्दा ठुलो डर भनेको मृत्यु हो प्रियहरू। सबै मानिसहरू मृत्युदेखि डराउँदछन्, तर हामी कहिले पनि मर्नु पर्दैन प्रियहरू। हामीले येशूमाथि विश्वास गरेका छौँ। हाम्रो परमेश्वरले मृत्युलाई जित्नुभयो। उहाँ चाहिँ स्वर्गमा पिताको दाहिने हातमा हुनुहुन्छ। त्यति मात्र होइन, अब यदि कसैले येशू ख्रीष्टमाथि विश्वास गर्छ भने उसले पापको क्षमा पाउनेछ, उद्धार मुक्ति पाउनेछ र अनन्त जीवन पाउनेछ। आज मानिसहरू उद्धार मुक्ति पाउनको लागि धेरै धर्म कर्म गर्छन्, धेरै धन सम्पत्ति खर्च गर्छन्, तर येशूमाथि विश्वास गर्छ भने पापको क्षमा, उद्धार मुक्ति र अनन्त जीवन पाउनेछ। त्यति मात्र होइन, येशू ख्रीष्ट फेरि पनि संसारमा आउनुहुनेछ र पहिला हामीलाई थाहा छ उहाँ ऱ्याप्चर हुनेछ। हामी विश्वासीहरू येशू ख्रीष्टको अगाडि खडा हुनेछौँ र हामीले आफ्नो इनामहरू, पुरस्कारहरू पाउनेछौँ, यो जीवन कसरी जियौँ भनेर। त्यति मात्र होइन, अनि त्यसपछि उहाँले दोस्रो आगमन हुनेछ, उहाँसँगै हामी संसारमा आउनुहुनेछ। उहाँले यस संसारमा 1000 वर्षको निम्ति राज्य गर्नुहुनेछ। त्यसपछि अन्तिम न्याय हुनेछ, जुन सेतो सिंहासनको न्याय भनेर बाइबलले बताउँदछ। र त्यो सेतो सिंहासनको न्यायमा सम्पूर्ण यो संसारका जति पनि अविश्वासी मानिसहरू छन्, येशू ख्रीष्टलाई जसले स्वीकार गरेका छैनन्, ग्रहण गरेका छैनन्, ती व्यक्तिहरू हुनेछन्। याद गर्नुहोस् त, अनि बाइबलले बताउँदछ कि हरेक घुँडा येशू ख्रीष्टको नाउँमा टेक्नुपर्नेछ र हरेक जिब्रोले प्रभु येशू ख्रीष्टलाई स्वीकार गर्नुपर्नेछ भनेर बाइबलले बताउँदछ। अनि त्यो दिन याद गर्नुहोस् त, तपाईँ र म येशू ख्रीष्टको दुलहीको रूपमा दायाँ बायाँ हुनेछौँ, साक्षीको रूपमा हुनेछौँ भने हाम्रो अगाडि सेतो सिंहासनको अगाडि ती व्यक्तिहरू हुनेछन् प्रियहरू। सायद हाम्रो छोराछोरी हुन सक्छन्, सायद हाम्रा सन्तानहरू हुन सक्छन्, सायद हाम्रा श्रीमान हुन सक्छन्, सायद हाम्रो श्रीमती हुन सक्छन्, सायद हाम्रा मम्मी बुवा हुन सक्छन्, सायद हाम्रा साथीभाइ आफन्तहरू हुन सक्छन्, जसले येशूलाई कहिले पनि स्वीकार गरेका छैनन्। उनीहरू सधैँभरिको निम्ति नरकमा हुनेछन् प्रियहरू। अनि त्यसैको निम्ति हामी सुसमाचार सुनाउनुको निम्ति यस ठाउँमा छौँ। यही नै हो क्रिसमसको उद्देश्य भनेको प्रियहरू। हामी किन क्यारल गर्दैछौँ? हामी किन र्याली गर्दैछौँ? किन यहाँबाट चिच्याउँदैछौँ? किन हामी मिसन फिल्ड भन्दैछौँ? किन हामी सुसमाचार प्रचारमा आउनुहोस् भन्दैछौँ? अनि यसैको निम्ति परमेश्वरले हामीलाई यहाँ राख्नु भएको छ र क्रिसमसको उद्देश्य नै यही हो। त्यसकारण हामी र्यालीमा आउँ। यो क्रिसमसको समयमा हाम्रो आफन्त छिमेकीहरूलाई बताउने यो अवसर हो र यही कुरा हामी सिक्न सक्छौँ। आमेन। हुन्छ, आदरणीय पास्टर बुवालाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
यहाँहरू सबैलाई जय मसीह र साँच्चै नै क्रिसमसको शुभकामना छ। 2081 सालको क्रिसमस अर्थात् 2024 साल अङ्ग्रेजी महिनाको क्रिसमसको सिजनमा यो समयमा हामी छौँ र विशेष गरी हामी सबैजना उत्साहित छौँ। हामी सबैजना प्रभुलाई धन्यवाद दिन्छौँ। सानो नानीहरू यहाँ हुनुहुन्न, प्राय सबै तल गइसक्नुभयो।
र हामी सबै ठुलाहरू छौँ र हामीले आजका सूचनाहरूलाई, आजको सन्देशलाई अत्यन्तै ध्यान दिनुपर्ने हुन्छ, किनभने अर्को हप्ता हामी क्रिसमसको समय सिद्धिसकेको हुनेछ र हामी चाहिँ नयाँ वर्षतर्फ लाग्नेछौँ आउने हप्ताबाट चाहिँ, अर्को शनिबारबाट उता चाहिँ। त्यसैले यही हप्ता हो हामीले अलिक ध्यान दिनुपर्ने कुराहरू। हाम्रा सेड्युलहरू, हाम्रा योजनाहरू, कार्यक्रमहरू अत्यन्तै नजिक छन्। अनि अघि हामीले सुनिहाल्यौँ, तपाईँहरूले नबिर्सिनु पर्ने कुरा चाहिँ भोलिको दिन यहाँ क्यारल सङ्गति हुँदैछ 3 बजेदेखि र हामीले विभिन्न जिम्मेवारीहरू निर्वाह गर्नुपर्नेछ र यसको निम्ति हामी सबैजना तयार हुन सक्छौँ, उपस्थित हुन सक्छौँ। र कतिजनालाई गाह्रो छ भने अब ठिकै छ, तर पनि सकेसम्म हामी भेला हौँ भोलिको दिन आइतबार है, नबिर्सिनु पर्ने कुरा 8 गते कि 7 गते, भोलि 7 गते रहेछ, ल 7 गते। त्यस पछाडि अर्को दिन छ हामीलाई सोमबार रेस्ट छ, आराम छ तपाईँहरूलाई आफ्नो यताउति गर्ने, अब काम धन्दाहरूबाट छुट्टी छैन भने ठिकै छ, छुट्टी छ भने नुहाइ धुवाइ होला, के के होला, तयारी होला। अनि 2 दिन चाहिँ फेरि गर्नु पाइँदैन, लगातार छ मङ्गलबार र बुधबारको दिन चाहिँ। मङ्गलबार चाहिँ हामी अघि नै सूचना सुनिहाल्यौँ कि पेप्सी कोलाबाट ब्रह्मखेलसम्म हामी जान्छौँ। कोही कोहीलाई अत्यन्तै गाह्रो छ भनेदेखि होइन, यतैबाट म यहाँबाट पिपल बोटबाट अर्थात् यही बाटो हामी जाने हो, तल्लो बाटो, तल्लो लाइन, अनि यहीँबाट म मिसिन्छु, अब उहाँ पुगेर आउन अलिक गाह्रो हुने भयो भन्नुहुन्छ भने एक दुईजनालाई छुट छ, तर सबैजना नै हामी त्यहाँ जानुपर्छ, किनभने हाम्रो र्याली उहीँबाट देखिएर आउनुपर्छ। हामीले 25,000 भन्दा बढी शुभकामना कार्डहरू बाँड्दैछौँ। कति हजार? 25,000। अनि त्यस पछाडि 10,000वटा बाइबल बाँड्दैछौँ हामीले नयाँ करारको। अनि त्यो चाहिँ बाँड्नको लागि हामीलाई मानिस चाहिन्छ, अरू मानिसहरूले बाँड्नुहुन्न, हाम्रा आफन्त इष्टमित्रहरू आएर बाँड्नुहुन्न, हाम्रो छिमेकीहरू आएर बाँड्नुहुन्न, अनि हामीले नै बाँड्नुपर्छ। त्यसकारण हरेक घर, हरेक बाटोमा हिँड्ने मान्छे, पसल, जताततै जे जे भेट्छौँ हामी, दायाँ बायाँ भित्रभित्रसम्म पनि गर्दै गर्दै र्याली गर्दै हामी ब्यानरहरू बोकेर अगाडि अगाडि गाडीहरू हुन्छन्, पानीको व्यवस्था हुन्छ, चिया पानीको व्यवस्था हुन्छ, सायद बिस्कुटसम्म पनि हुनसक्छ हामीलाई स्न्याक्सको रूपमा। हामी आफ्नो घरमा के हुन्छ खानेछौँ, अब अर्को हप्ता यो भन्ने छैनौँ, त्यही कारण आज फेरि दोहोऱ्याएको मैले। अनि हामी आफ्नो घरमा बिहानै चाँडै उठेर केही खान्छौँ, अब दिउँसोसम्म अलिक भोक नलागोस् भनेर पानीहरू अरू त व्यवस्था हुन्छ। त्यसपछि हामी 2 बजे 2:30 बजे बर्मखेल पुगेर त्यहाँ भोजको व्यवस्था छ, खाएर फर्किनेछौँ आफ्नो तरिकाले। र तिनै गाडीहरूमा पनि हामी सम्भव भयो भने आउनेछौँ। त्यहाँ एउटा बस पनि हुनेछ, काँक्राबारीदेखि बस आउनेछ एउटा, उहाँहरूले रिजर्भ गर्नुहुन्छ। त्यो बस चाहिँ ए मलाई खै सिट भन्न हामी सक्दैनौँ, हामीले पैसा तिरेको होइन, त्यो चाहिँ फेरि काँक्राबारी चर्चले ल्याउनुहुन्छ। र त्यसमा पनि हामी यहाँसम्म यतासम्म आउन त सक्छौँ, झुन्डिएर ओरिएर यताउति, अर्थात् अरू गाडी पनि हुन्छन् हामीसँग, हात्ती गाडीहरू, बोलेरोहरू। मङ्गलबारको कुरा हो, हामी कोही पनि छुट्ने छैनौँ, एकजना पनि छुट्ने छैनौँ, बच्चादेखि वृद्धसम्म भनेका छौँ। त्यो दिनलाई स्कुल छोडिदिउँ एक दिन, होइन? हाम्रो बच्चाहरू बिरामी हुँदा स्कुल जाँदैनन् नि कहिलेकाहीँ, अनि छुट्टी हुन्छ, सकियो त त्यो दिन नजाँदा। त्यो दिनलाई हाम्रो बिरामी भए होइन, सन्चै भएर प्रभुमा हिँडौँ न, होइन? त्यसैले एक दिनलाई छोडिदिउँ। क्रिसमसको दिन बुधबार त बिदा नै छ। त्यसैले मङ्गलबार नबिर्सिकन कोही पनि हामी, म दुईजनालाई पाँचजनालाई भए पनि दिन्छु, बाँड्छु, त्यो र्यालीमा मेरो उपस्थितिले एउटा ठुलो प्रभुको महिमा हुन्छ भनेर हामी हुनेछौँ। तपाईँ बिरामी टाउको दुखिरहेको छ भने आउनुहोस्, हिँड्दा हिँड्दै निको हुनुहुनेछ। गाडीमा बस्छौँ बरु, होइन? तर किनभने तपाईँ हामी एकजना आएनौँ भने के हुन्छ? पानीको पोखरी बनेछ अरे क्या, दुधको पोखरी बनाउने भन्दाखेरि चाहिँ हामीले सुनेका छौँ नि, होइन? सबैले दुध ल्याएर दुधको पोखरी बनाऊ भनेको पानीको पोखरी भनेछ। किन भन्दा एउटाले म यो सबैले दुध ल्याउँछन्, म एक ढुङ्ग्रो पानी लान्छु भनेछ। सबैले पानी पानी ल्याउँदा के भयो? पानीको भयो। त्यसैले म नजाँदा पनि हुन्छ होला भन्यो भने के हुन्छ? त्यस्तै हुन जान्छ। त्यसैले हामी सबैजना आउनेछौँ। आज नआउनु भएकोहरू पनि आउनुहुनेछ। अब बुधबार, अर्को बुधबारको दिनमा चाहिँ हामी 11 बजेदेखि कार्यक्रम हुन्छ। 11 बजेदेखि कार्यक्रम हुन्छ। हामी 10:30मै पुगौँ, भरिसक दसैँमा पुगे पनि हुन्छ। जय मसीह भनौँ, शुभकामना भनौँ, आज होइन बडा दिन हो भनौँ, अलि चाँडैदेखि हामी यसरी गर्न सक्छौँ। हामीले खरेमा पार्टी प्यालेस देखेकै छौँ, देख्नु भएको छैन भने यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हामीहरूलाई अप्ठ्यारो छ भने एकदम नहिचकिचाइकन, कतिजना नयाँ पनि हुनुहुन्छ प्रभुका जनहरू। र हामी यसरी बुधबारको दिनमा 11 बजेदेखि सुरु भएर 12:30मा त्यहाँ कार्यक्रम सकिन्छ। 12:30मा हाम्रा सबै नानी बाबुहरूलाई लिएर जानुपर्नेछ। हाम्रा सबै बुवा आमाहरू जानुहुन्छ। त्यहाँ हामीले पुरस्कार गिफ्टको पनि व्यवस्था गरेका छौँ, उहाँहरूले पाउनुहुनेछ 60 वर्षभन्दा माथिको र नानीहरू 12 वर्षसम्मकोले है। त्यसपछि अर्को नबिर्सिनु पर्ने कुरा के हो भने त्यो क्रिसमसको दिनमा चाहिँ अब र्यालीमा त हामी बोलाउन सक्दैनौँ आफन्तहरूलाई, भोलि क्यारलमा पनि अब एउटा क्यारल गरेर यहाँ सुसमाचार गर्ने हो यहाँ वरिपरि, त्यसमा हाम्रो उपस्थिति चाहिँ ठिक छ, तर अरूलाई हामी अब भोलिकोमा निमन्त्रणा गर्न सक्दैनौँ। तर पुस 10 गते, डिसेम्बर 25 तारिकको दिन बुधबार, अब आउने बुधबारको दिन चाहिँ मङ्गलबार र्याली, बुधबार नबिर्सिनु पर्ने कुरा चाहिँ हामीले साथी भाइ छिमेकी घरबेटी वल्लो पल्लो सबैलाई कार्ड छ। यो आज हामीले ल्याएनछौँ क्या है, यो कार्ड अलिक सकिएछ जस्तो छ। अनि त्यो कार्ड चाहिँ छ हामी कहाँ, यो चाहिँ गत वर्षको हो कि यसै सालको हो, यो गत वर्षको जस्तो लाग्यो मलाई, यहाँ रहेछ। यस्तो खालको कार्ड छ, टन्नै छ हामीसँग। यही दिने निम्तो, सुपारी दिनु पर्दैन, यही दिने हजुरलाई साथी भाइ छिमेकी नर नाता फोन गरेर बोलाउनेलाई सबैलाई यो पनि फेसबुकमा हालिदिनुहोस्, यी निमन्त्रणा छ भनेर खिचेर आफ्नो फेसबुकबाट हुन्छ, कसरी हुन्छ, मेसेन्जरबाट हुन्छ, भेटेर हुन्छ, सबैलाई बोलाउनुहोस्। यति भन्ने छैन, 10, 20, 30 तपाईँले चिनेका साथी भाइलाई नआउनु उहाँहरूको हो, होइन, नआउनु चाहिँ उहाँहरूको कुरा हो, बोलाउने चाहिँ हाम्रो कुरा हो। हामीले बोलाएकै हौँ, नआउने चाहिँ उहाँहरू। यति बजे यसरी कार्यक्रम छ, पार्टी प्यालेस फलानु सान ब्याङ्क्वेटमा भनेर तपाईँले बोलाउनुहोस् र उहाँहरू त्यहाँ आउनुहुनेछ, प्रभुको सुसमाचार सुन्नुहुनेछ त्यहाँनिर, अनि उहाँहरूले क्रिसमसको कार्यक्रम हेरेर फर्किनुहुनेछ। त्यस कारणले गर्दा फेरि टाइम 1 बजेपछि आएर हुँदैन, टाइम 11 बजे नै आइपुग्नुपर्छ। हाम्रो 1-1.5 घन्टामा कार्यक्रम सकिन्छ है भन्नु होला। फेरि कोही हामी सकेर हिँड्ने बेलामा आउनु भएको थियो क्या पोहोर परार, होइन, 10-12 जना 15 जना त आज क्रिसमस होइन भनेर आउनु भएको थियो, खानपिन पनि सिद्धिसकेको थियो। त्यसकारण ठिक समयमै भरिसक 10 बजे 10:30 बजे नै भनिदिनुहोस्, उहाँहरू अलि आधी घन्टा ढिलो आउनुहुन्छ है। नछुटाइ भन्नुहोस्, निम्तो गरौँ र त्यसो गरिसके पछाडि हामीले बोलाउने त्यही दिन हो र त्यहाँनिर उहाँहरू आउनुहुनेछ। र यसरी हामीले नबिर्सिकन यी तिनवटा दिनलाई, भोलिको दिन क्यारल, मङ्गलबारको दिन र्याली, बुधबारको दिन के छ अरे क्रिसमस, यसलाई विशेष बनाऊ। र यससँगै सूचना हामीले अघिल्लो हप्ता पनि भनेका छौँ, अब हामी अर्को हप्ता फेरि भन्दैनौँ। र यहाँहरू सबैले अघि भने जस्तै फेरि पानीको पोखरी होइन, दुधको पोखरी बनाउनु पर्छ। हामीलाई कति चाहिएको छ भनेको थियौँ अघिल्लो हप्ता? 1,50,000, 1.5 लाख चाहिएको छ। कसैले म हालिदिन्छु यसपालि क्रिसमस भन्नुहुन्छ भने पनि ताली बजाएर धन्यवाद दिउँ। र त्यस्तो छैन भने पनि 1.5 लाख उठाउनको लागि हामी लागि परौँ। मेरो परिवारको तर्फबाट 10,000, मेरो परिवारको तर्फबाट 20,000। क्रिसमस हो यो, यसमा सबै खाले खर्च सबैतिर जान्छ, एक दिनको मात्रै खर्च होइन, एक हप्ताको खर्च हो यो। त्यस कारणले हामीले भनिरहेका छौँ 20,000, 15,000, 10,000, 5,000, होइन, जति हजार, फेरि तल तल त भन्नै भएन भन्नु होला, 2,000, होइन, 4,000, होइन, जति सक्छौँ परिवार हेरेर हामीले एकजना गन्ती गरेर यति उति भनेका छैनौँ। मेरो परिवारको तर्फबाट यति मन खोलेर चित्त दुखाएर होइन, परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ यो कुरामा र तपाईँले दिनुहोला। आज चाहिँ हाम्रो यहाँ लेख्न बस्नुहुनेछ बाहिर, आज मैले ल्याएको छैन भने चिन्ता गर्नु पर्दैन। तपाईँले हामीलाई बुधबारसम्म पनि भेट्न सक्नुहुन्छ, भोलि आइतबार भेट्नुहुन्छ, हाम्रो र्यालीमा भेट्नुहुन्छ मङ्गलबार, अनि बुधबारकै दिन पनि भेट्न सक्नुहुन्छ। त्यस कारणले हजुरहरूले मेरो परिवारको तर्फबाट यति भनेर दिने या लेखेर टिपाएरै जानु होला, नछुटिकन। र हामी सबै गरेर चाहिँ हामी यी कार्यक्रमहरूमा खर्च गर्नेछौँ। एक रुपियाँ पनि त हिनामिना हुँदैन, चिन्ता गर्नु पर्दैन। परमेश्वरको राज्यमा हिनामिना हुँदैन। हिनामिना कसैले गर्यो भने उसैलाई हुन्छ त्यो, परमेश्वरले होइन, उसैलाई गर्नुहुन्छ। यसकारण कतिले त दिइसक्नु भएको छ, दुई चारजना मानिसहरूले दिने टिपाउने गरिसक्नु भएको छ, नबिर्सिकन। ढोकामा हाम्रो बबिता बहिनी, कल्याण दाई लगायत अगुवाहरू त्यहाँ बस्नुहुन्छ, हजुरले लेखेर गइदिनु होला। यति नै होला, अब यहाँभन्दा बढी नभनौँ सूचना। बेलुकाखेरि आउनुभयो भने यहाँ सबै वरिपरि झिलिमिली छ, यो अहिले त्यति देखिएको छैन, पछाडि पनि छ स्टारहरू, अनि यता अम्बाको रुख पनि बल्छ, यता पछाडि एउटा किम्बुको रुख छ त्यो पनि बल्छ। यो सबै झिलिमिली बनाएका छौँ हामीले। युथहरू मिलेर कतिजनाको सहभागिता अत्यन्तै महत्त्वपूर्ण छ, अनि यसमा विशेष रोशन भाइको सहभागिता छ, धेरै धन्यवाद छ। र अर्को एउटा सूचना पनि सँगै भन्नुपर्छ जस्तो लाग्छ मलाई, त्यसपछि मात्रै अनि वचनमा जाउँ। आज धेरै वचन लामो हुने छैन, आत्तिनु पर्दैन, हुन्छ। भोलिको सङ्गतिको लागि हामीले विशेष गरी यो डिपार्ट छुट्याएका छौँ। खानाको डिपार्ट दिदीबहिनीले जिम्मा लिनुहुन्छ, साउन्ड सिस्टमको डिपार्ट चाहिँ हाम्रो चेयर मिलाउने, हाम्रो कतापट्टि हुन्छ, बाटोमा हुन्छ क्यारल, अनि 3 बजे त्यतिखेर चाहिँ अगाडि नै आउनुपर्ने हुन्छ, 1 घन्टा आधा घन्टा अगाडि।
अनि हुन त हामी 10 बजे यहाँ भेला भइसक्छौँ, 9 बजेदेखि नै। र यो चाहिँ खानाको डिपार्ट दिदीबहिनीले हो भने साउन्ड सिस्टम, चेयर लाने ल्याउने यो अश्रिङको कामहरू चाहिँ युथले गर्नुहुनेछ। अनि हाम्रो रोशन अनि श्रवणको टिमले गर्नुहुनेछ। त्यस पछाडि किनमेल अनि सबै यताउति सहायता गर्नुहुने चाहिँ अगुवाको टिमले गर्नुहुनेछ। बाँकी रहेको हामी दाजुभाइ दिदीबहिनीहरू जतिजना यहाँ उपस्थित हुन्छौँ, उहाँहरूले चाहिँ जे पर्छ त्यो हामी गर्नेछौँ। तपाईँहरूलाई एउटा एउटा जिम्मा दिनेछ, पानी दिनेदेखि लिएर होइन, भाँडाकुँडाहरूलाई सरसफाइ गर्नेदेखि लिएर सबै छ। अनि हाम्रो बिचमा होइन, हाम्रो पकाउने कुक पनि हुनुहुन्छ, उहाँले त्यो जिम्मा पाउनुहुन्छ, उहाँले त्यो गरिदिनु हुनेछ। सँगै त्यस पछाडि गएर हाम्रो सन्डे स्कुलको नानीहरूलाई अनि खानाहरूमा आउनुभयो भने हेरविचार गर्ने, सबै मिलाउने चाहिँ हाम्रो सन्डे स्कुलको अनिता रेबिकाहरूले गर्नुहुनेछ। यसरी चाहिँ हामीले सबै छुट्याएका छौँ, एउटा एउटा लिडर बनाएका छौँ। उहाँ लिडरले जे भन्नुहुन्छ, ऊ त्यो भाँडा टिपेर लगेर त्यहाँ पखालेर ल्याउनुहोस् भन्यो भने हस् हजुर हस् भनेर मान्नुपर्छ तपाईँले। ए मलाई भाँडा टिप्न लगाएको भन्न पाउनुहुने छैन। लिडरले जे भन्नुहुन्छ, ग्रुपको लिडरले त्यही मान्नुपर्नेछ र त्यसरी गर्नुपर्नेछ। खानामा पनि ज जसको नाम परेको छ हामी लेखिसकेका छौँ, उहाँहरूले दिनुहुनेछ। यसरी चाहिँ अत्यन्तै सभ्य, अत्यन्तै व्यवस्थित तरिकाले हामी क्या सङ्गतिलाई भोलि गर्नेछौँ र हाम्रो मानिसहरूलाई भनौँ न आउने पाहुनाहरूलाई बढी हामी हेरविचार गर्नेछौँ। त्यस पछाडि हामी पनि छँदैछौँ। यसरी चाहिँ भोलि हामी यसलाई सफल पार्नेछौँ। हुन्छ, बाँकी यति नै छ। र आज हामी दिउँसो 2 बजे यहाँ भेला भएर किनमेल गर्नेछौँ, तयारी गर्नेछौँ अनि बाँकी भोलि भेला हुनेछौँ। अब हामी जाउँ क्रिसमसको म्यासेजतर्फ जाउँ, आजको म्यासेजतर्फ जाउँ। हुन्छ, आमेन। हुन्छ, धन्यवाद छ। हेर, दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ। यो चाहिँ बढी बढी भनिरहने समय हो। यो समयमा एकजना मुक्तिदाताको जन्म भएको छ। यो परिचयको वचनमा हामीले सुन्यौँ कि परमेश्वर मानिस बन्नुभएको कुरा, अनि एकजना मुक्तिदाता यस दाउदको सहरमा उहाँ भौगोलिक रूपले पनि पृथ्वीको सेन्टरमा आउनुभएको कुरा हामी देख्न सक्छौँ। भौगोलिक रूपले पनि पृथ्वीको सेन्टरमा आउनुभयो, जो चाहिँ इजरायल देश हो। अनि त्यस पछाडि समयको दृष्टिकोणले पनि उहाँ बिचमा नै आउनुभयो। भौगोलिक हिसाबले पनि उहाँ बिचमा नै आउनुभयो, किनभने पृथ्वीको केन्द्र भनेको नै इजरायल हो। त्यसै गरी उहाँ समयको पनि बिचमा आउनुभयो, बिसी र एडीको बिचमा आउनुभयो। जब बिसी, बिफोर क्राइस्ट होइन, यही समय चलिरहेको छ विश्वमा आज। त्यो समयको घट्दै घट्दै बिसी आएर जब जिरो भयो, एन्ड भयो, त्यहाँ उहाँ जन्मिनु भयो। त्यस पछाडि एडी सुरु भयो। एडी, एन्ना डोनोमी भन्छ यसलाई। यसको फुल फर्म चाहिँ एन्ना डोनोमी, जसको अर्थ हो हाम्रा प्रभुको वर्ष, हाम्रा प्रभुको वर्ष। अनि यही वर्ष, यही एडी, यही इस्वी सम्वत आज विश्वका धेरैभन्दा धेरै राष्ट्रले, सम्पूर्णले भने हुन्छ, नेपाल बाहेक चाहिँ सबैले यही सम्वतलाई मानिरहनु भएको छ। कसरी सुरु भयो? येशू ख्रीष्टको जन्मबाट सुरु भयो। वाह, हाम्रो परमेश्वरलाई हरेक कुराको सुरुवात उहाँले गर्नुभएको निम्ति हामी एकपटक ताली बजाएर हामी धन्यवाद दिउँ। हामी एउटा वचनलाई पढौँ। अब विशेष गरी हामी आज मत्ती 2 अध्यायबाटै पढ्नेछौँ र मत्ती 2 अध्यायलाई एकचोटि सरर पढौँ। मत्ती 2 अध्याय स्क्रिनमा पल्टिँदै गर्दा म तपाईँहरूको बिचमा अझै केही थप कुराहरू बताउन चाहन्छु। थुप्रै खजनाहरू छन् मसँग, अब त्यसमध्येमा केही कुराहरू मात्रै आज हामी गर्नेछौँ। मत्ती 2 अध्यायमा जाउँ र यसलाई पढौँ। तपाईँले आफ्नो बाइबल पनि हेर्न सक्नुहुन्छ, स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ है। यहाँ पढौँ। येशूको दर्शन गर्न आउने ज्योतिषहरू शीर्षकमा छ। अब यसलाई पढ्दै जाउँ। अब हेरोद राजाको समयमा यहूदियाको बेथलेममा येशू जन्मनु भएपछि हेर, पूर्वबाट ज्योतिषहरू यसो भन्दै यरूशलेममा आए। कहाँबाट आए रे? पूर्वबाट यसो भन्दै ज्योतिषहरू यरूशलेममा आए। यरूशलेम सहरको बेथलेम गाउँमा आए। यहूदीहरूका राजा जो जन्मनु भएको छ कहाँ हुनुहुन्छ? किनभने पूर्वमा हामीले उहाँको तारा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। तर जब हेरोद राजाले यी कुराहरू सुने तब तिनी आत्तिए। हेर्नुहोस् त, अब राजाहरूका राजा, यहूदीहरूका राजा जो जन्मिनु भएको छ भन्ने जब खबर हेरोदले पाउँछ भने हेरोद के हुन्छ थाहा छ? आत्तिन्छ। यस्तो हुन्छ। आत्तिँदाखेरि के हुन्छ हामीलाई थाहा छ? सर्प देख्यो भने के हुन्छ? साप रहेछ, झन्डै सिद्धिआएन भन्छौँ नि हामी, होइन? अर्थात् के भन्छौँ हामी? बाघ देख्यौँ भने, जङ्गलमा हिँड्दैछौँ, एकान्तमा हिँड्दैछौँ भने बाघ देख्यौँ भने के हुन्छ होला? हाम्रो मुटु भडाक्क गर्छ, होइन? झन्डै सिद्ध्याएको सायद, होइन? हामी त्यतिखेर आवाजै निकाल्न सक्दैनौँ होला। सर्प भयो त आवाज पनि निकाल्छौँ होला, ओ सर्प रहेछ भन्छौँ होला। सर्पले खासै त्यसो भन्दाखेरि केही प्रतिक्रिया दिँदैन। तर बाघ देखिहाल्यो भने त कतिजनाले भेट्नु भएको छ प्रत्यक्ष ब्याग? बाघ, ब्याग होइन है, बाघ है। यदि बाघ देख्यो भने त त्यो कहाँ कराउनु आवाज, चुपचाप होइन चाहिँ हुन्छ, सायद त्यहीँनिर सायद शिथिल हुन्छ होला, ललाकलुक हुन्छ होला होइन, त्यस्तै होइन। अनि एक प्रकारले यहाँ भन्दाखेरि चाहिँ 3 पदमा तब जब येशू ख्रीष्टको विषयमा यी कुराहरू सुन्दै गर्दा, जन्मिनु भएको कुरा सुन्दै गर्दा र उहाँलाई दण्डवत गर्न हामी आएका छौँ भनेर ज्योतिषीले भन्दै गर्दा 3 पदमा हामी हेर्छौँ भनेदेखि हेरोद राजाको सातो गयो, सातो गयो एक प्रकारले भन्दा हेर्नुहोस्। तर जब हेरोद राजाले यी कुराहरू सुने तब तिनी आतिए र तिनीसँग सारा यरूशलेम पनि। हेर्नुहोस् त, यरूशलेम सहरै आतियो मुक्तिदाता जन्मिँदाखेरि, यरूशलेम सहरै आतियो, राजाको सातो पुत्लो गयो। 4 पद, अनि तिनले सबै मुख्य पुजारी र जनताका शास्त्रीहरूलाई भेला गरी ख्रीष्टको जन्म कहाँ हुनुपर्ने हो भनी तिनीहरूसित सोधपुछ गरे। सोधपुछ गर्न थाल्यो राजाले आतिएर, ख्रीष्टको जन्म कहाँ हुनुपर्ने थियो भनेर सबै पुजारीहरूलाई हेर्नु त, उनीहरूले धुलोटो कोर्थे त्यतिखेर, कहाँ कहाँ के कहाँ जन्मिनु पर्ने, के हुनुपर्ने, भविष्यवाणीलाई त्यतिखेर विश्वास गरिन्थ्यो। पुरानो करार भविष्यवाणी थियो, अनि भविष्यवाणी अनुसार कहाँ जन्मनु पर्ने हो त ख्रीष्ट चाहिँ, कहाँ जन्मिनुहुन्छ ख्रीष्ट भनेर उनले चाहिँ के गर्न लगाए त सबैलाई भेला गरेर चाहिँ सोधपुछ गर्न लगाए। 5 पद, अनि तिनीहरूले तिनलाई भने यहुदियाको बेथलेममा। ला, यहुदियाको बेथलेममै रहेछ। त्यही यरूशलेम सहर, यहुदिया भनेको एउटा प्रान्त, अनि त्यसको एउटा गाउँमा बेथलेममा येशू ख्रीष्ट जन्मिनु हुने रहेछ भनेर भविष्यवक्ताले भनिएको कुरा पत्ता लगाए। 5 पदमा हेर्नुहोस् त, बेथलेममा, किनकि भविष्यवक्ताद्वारा यस्तो लेखिएको छ, अनि हे बेथलेम यहुदाको मुलुक, त कुनै रीतिले यहुदाका शासकहरूमध्ये सबैभन्दा सानो होइनस्, किनकि तँबाट एकजना शासक निस्कनेछन् जसले मेरो प्रजा इजरायलको शासन गर्नेछन्। यसरी चाहिँ पहिल्यै भनिएको कुरा थियो। त्यसपछि 7 पद, तब हेरोदले ती ज्योतिषहरूलाई सुटुक्कै बोलाएर तारा कुन समयमा देखा पर्यो भनी तिनीहरूसित यत्नसित सोधपुछ गरे। सुटुक्कै बोलायो, अब डराएको छ, अब प्रमाणित भएको छ सोधपुछ गर्दा, अब त्यस पछाडि सुटुक्कै बोलाउनु परेको छ। किन? होइन भने त आफू बर्खास्त हुने भयो, आफू त राजा। त्यस पछाडि सुटुक्कै बोलाएर चाहिँ फेरि उनले अब तारा चाहिँ कुन समयमा देखा पर्यो भनेर सोधपुछ गर्न लगाए फेरि। 8 पद, अनि तिनले उनीहरूलाई बेथलेम पठाएर भने, जाओ त्यस सानो बालकको विषयमा यत्नसित खोज गर, अनि जब तिमीहरूले उहाँलाई भेट्टाउला तब म कहाँ खबर ल्याइदेऊ र म पनि आएर उहाँलाई दण्डवत गर्न सकौँ। उनले भित्र कटुता राखेर यो भन्दैछ, तिमीहरू जाऊ, पत्ता लगाऊ बालक कहाँनिर जन्म्या हो, त्यस पछाडि आओ मलाई खबर दियो, अनि म पनि गएर दण्डवत गरौँला, भेटौँला भनेको छ। तर वास्तवमा मार्न चाहन्थ्यो हेरोदले येशू ख्रीष्टलाई, मार्न चाहन्थ्यो, बालकै समयमा नै मार्न चाहन्थ्यो। त्यस पछाडि पठाए उनले, होइन, राजाले, हेरोद राजाले पठाए। 9 पद, तब राजाको कुरा सुनेर उनीहरू हिँडे, अनि हेर त्यो तारा जसलाई उनीहरूले पूर्वमा देखेका थिए ती साना बालक हुनुभएको ठाउँ माथि आएर नअडुन्जेल उनीहरूको अघि अघि लाग्यो। अनि त्यस तारालाई देखेर उनीहरू अत्यन्तै ठुलो आनन्दले हर्षित भए। लुका 2:10 ले पनि भन्छ अत्यन्तै हर्षित हुने कुरा। अनि यहाँ पनि त्यो तारालाई देखेर ज्योतिषहरू के भए? अत्यन्तै ठुलो आनन्दले हर्षित भए। अनि त्यस घरभित्र पसेर तिनीहरूले ती साना बालकलाई आफ्नी आमा मरियमको साथमा देखेर भुइँमा घोप्टेर उहाँलाई दण्डवत गरे। अनि आफ्ना धनका कन्तुरहरू खोली उनीहरूले उहाँलाई उपहार चढाए, सुन, लोबान र गन्धरस। अनि सपनामा परमेश्वरबाट हेरोद कहाँ फर्केर नजानु भन्ने चेतावनी पाएर उनीहरू अर्कै बाटो भएर आफ्नो देशतिर हिँडे। यसरी ज्योतिषहरूले दर्शन गरे प्रभु यीशुलाई, दर्शन पाई, अब गीत पनि गाएको थियो हेर न आकाशमा, होइन? त्यस पछाडि सपनामा परमेश्वरले उनीहरूलाई मार्गदर्शन गर्दै हुनुहुन्छ, अब नजाऊ हेरोद कहाँ फर्केर, किनभने उसले त्यही भनेर पठाएको छ, फर्केर आउनु। जब फर्केर गयो भने उसले के गर्नेछ? अब बालकलाई आएर उसले मार्नेछ। त्यसकारण उनीहरू परमेश्वरले भन्दै हुनुहुन्छ राति सपनामा, अब जाऊ तिमीहरू आफ्नै देश। त्यस पछाडि उनीहरू फर्के। अब 13 पददेखि पढौँ। अनि उनीहरू हिँडिसकेपछि हेर सपनामा प्रभुका दूत युसुफ कहाँ यसो भन्दै देखा परे, उठ, यी साना बालक र उहाँकी आमालाई साथमा ल्याऊ र मिश्र देशमा भाग, अनि मैले तिमीलाई नभनुन्जेल त्यहीँ बस, किनभने हेरोदले नाश गर्नलाई यी साना बालकलाई खोज्नेछ। हेर्नुहोस् त, अब फेरि उता पनि सपनामा भन्दै हुनुहुन्छ ज्योतिषहरूलाई परमेश्वरले, यता पनि फेरि भन्दै हुनुहुन्छ बालकको बुवालाई युसुफलाई भन्दै हुनुहुन्छ, जाऊ, मैले नभनुन्जेलसम्म तिमी जाऊ र अन्तै भाग, अन्तै बस, किनभने हेरोदले अब खोजी गएर बालकलाई ऊ रिसाइसकेको छ। अब ज्योतिषहरू पनि फर्केर आएका छैनन् अब। त्यस कारणले परमेश्वरको प्रबन्ध हेर्नुहोस् त यहाँ यसरी गर्दै हुनुहुन्छ। त्यस पछाडि 14 पद, अनि उनी उठेर राति नै साना बालक र उहाँकी आमालाई साथमा लिए र मिश्र देशतिर हिँडे। अनि हेरोदको मृत्यु नहुन्जेल त्यहीँ बसे। प्रभुले भविष्यवक्ताद्वारा भन्नुभएको मिश्रबाट मैले आफ्नो पुत्रलाई बोलाएको छु भन्ने वचन पुरा हुनलाई फेरि यसो भयो। फेरि अगाडि नै पुरानो करारमै भनिएको थियो उहाँलाई चाहिँ मिश्रबाट भनेर, फेरि होइन मिश्रलाई होइन भनौँ न त्यो ठाउँमा उहाँलाई भगाइनेछ, उहाँ त्यहाँ हुनुपर्नेछ, मिश्रबाट फेरि म बोलाउनेछु, यसरी भनिएको वचन यहाँ पुरा भइरह्यो। जे होस्, परमेश्वरको योजना अचम्म छ है। परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा पनि अचम्मको छ। उहाँले यसरी हामीलाई अगुवाई गर्नुहुन्छ, उहाँले हामीलाई यसरी साथ दिनुहुन्छ, उहाँले हामीलाई कहिल्यै छोड्नुहुन्न, कहिल्यै त्याग्नुहुन्न भन्ने कुरा हामी यहाँबाट थाहा गर्न सक्दछौँ। 16 पदमा हामी हेऱ्यौँ भने, तब ज्योतिषहरूद्वारा आफ्नो ठट्टा भएको देखेर हेरोद साह्रै रिसाए। अनि तिनले पठाए र ज्योतिषहरूसित यत्नसित सोधपुछ गरेको समय अनुसार बेथलेम र त्यसका वरिपरिका सबै इलाकाहरूमा भएका 2 वर्षदेखि मुनिका सबै बालकहरूलाई मारे। तब यर्मिया भविष्यवक्ताद्वारा यसो भन्दै बोलिएको वचन फेरि यहाँ पुरा भयो। सबै वचन पुरा भइरहेको छ। हरेक वचन येशू ख्रीष्टको जन्ममा, येशू ख्रीष्टको मृत्युमा, येशू ख्रीष्टको दुःख पीडामा, उहाँको भगाइमा, है सतावट, सबै कुरामा चाहिँ परमेश्वरको वचन पुरा भइरहेको छ। प्रियहरू, परमेश्वरको वचन पुरा भइरहेको छ। यो सबै उहाँलाई गरि नै पर्ने थियो, उहाँलाई यस्तो हुनै पर्ने थियो र हुनुपर्छ र मात्रै हामी तपाईँ हामी जस्ता पापी मानिसहरूले उद्धार पाउन सक्ने थियौँ भनेर। अनि यहाँ रामामा 18 पद, रामामा आवाज सुनियो, विलाप, रुवाबासी, ठुलो शोक, राहेल आफ्ना बालकहरूका लागि रोइरहन्छन् र शान्त हुन चाहँदैनन्, किनकि तिनीहरू छैनन्। 19 पद, तर हेरोद मरेपछि हेर, मिश्रमा प्रभुका दूत सपना कहाँ युसुफ कहाँ यसो भन्दै देखा परे। हेर्नुहोस्, फेरि देखा परे। 20 पद, उठ, साना बालक र उहाँकी आमालाई साथमा ल्याऊ र इजरायलको मुलुकमा जाऊ, किनकि साना बालकको प्राण लिन खोज्नेहरू मरिसकेका छन्। Wow, good news. अब साना बालकको प्राण लिन खोज्नेहरू मरिसकेका छन्, जाऊ अब मिश्रबाट कहाँ जाऊ? फेरि इजरायलमै जाऊ, फेरि त्यही बेथलेममा, त्यही इलाकामा जाऊ भनेर परमेश्वरको दूतले फेरि भन्नुभयो, सपनामा फेरि भन्नुभयो। अनि किनकि साना बालकको प्राण लिन खोज्नेहरू मरिसकेका छन्। अनि तिनी उठे, साना बालक र उहाँकी आमालाई साथमा लिएर इजरायलको मुलुकमा आए। तर यहुदियामा अर्खिलाउसले आफ्नो बाबु हेरोदको सट्टामा राज्य गरिरहेको छ भन्ने सुनेर तिनी त्यहाँ जान डराए। तर सपनामा परमेश्वरबाट चेतावनी पाएर तिनी गालिलका इलाकाहरूतिर लागे। भनेपछि हेरोद त मर्यो, तर फेरि हेरोदकै छोरा, तीन भाइ छोरा थिए हेरोदका, अर्खिलाउस भन्ने अर्को हेरोदले फेरि राज्य, हेरोद भनेको चाहिँ श्री 5 भन्ने जस्तै हो, पदवी हो एउटा। अनि बाउ त मर्यो, तर उसको तीन भाइ छोरा मध्ये अर्को अर्खिलास नाउँ गरेको अर्को हेरोदले फेरि के गर्दैछ, त्यहाँ शासन गर्दैछ। हेर्नुहोस्, त्यहाँ समस्यै छ फेरि, अझै पनि समस्यै छ। अनि त्यहाँ फेरि होइन अर्को कुरा के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ डराएको कारणले सपनामा परमेश्वरबाट फेरि चेतावनी पाएर गालिलको इलाकातिर लागेको देख्छौँ। अब 23 पद मात्रै पढ्दैछौँ हामी, अन्तिम पद हो यो। अनि आएर तिनी नासरत भनिने सहरमा बसे। अब नासरतमा फेरि, नासरत जो चाहिँ अत्यन्तै तुच्छ ठानिएको ठाउँ, एक प्रकारले भन्दा तपाईँ र म पनि नासरत होइन, नासरत जस्तै थियौँ। अनि नासरतलाई चाहिँ सबै यहुदीहरूले चाहिँ एकदमै तुच्छ नजरले हेर्थे, त्यो ठाउँलाई, त्यो इलाकालाई, त्यहाँ बस्ने मानिसहरूलाई। अनि त्यहाँ नासरतमा उहाँ जानुहुन्छ। त्यसपछि है नासरत भन्ने सहरमा बस्नुहुन्छ। भविष्यवक्ताहरूद्वारा भनिएको उहाँ नासरी हुनुहुनेछ, नाजरी हुनुहुनेछ भन्ने वचन पुरा हुनलाई फेरि यसो भएको थियो। भनेपछि कहिले यता कहिले उता, कहिले यता कहिले उता, होइन? जन्मिने बित्तिकै उता मिश्र देशतिर, फेरि आएको जाऊ भनेको छ, फेरि यता आयो, फेरि उता गालिलतिर, फेरि गालिलतिर होइन उता कता नासरततिर, यसरी चाहिँ भागी भागी हिँड्नु परेको कुरा। र आज मैले यहाँहरूलाई बताउन खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि क्रिसमस हामीले मनाउँदै गर्दा, क्रिसमसमा हामी आनन्दित हुँदै गर्दा, है झिलिमिली जताततै हुँदै गर्दा हाम्रो मन पनि कतिको झिलिमिली छ थाहा छैन, तर एउटा कुरा बुझ्नुपर्ने चाहिँ के हो भने हाम्रो लागि यो शुभ समाचार भयो, यो मुक्ति दिने समाचार भयो, प्रभुले स्वर्ग छोडेर संसारमा आउनुभयो, हामीहरूसँग बास गर्न आउनुभएको यो अत्यन्तै खुसीको खबर भए तापनि यो क्रिसमस चाहिँ एउटा रिजेक्सनको कथा हो। रिजेक्सन अथवा इन्कार गरिएको घटना हो। इन्कार गरियो, प्रभु येशू ख्रीष्टलाई इन्कार गरियो। तपाईँलाई थाहा छ, हामी लुका 2:7 पदलाई पनि पढौँ, यसलाई अझ प्रष्ट हुनको लागि लूका 2:7 पदलाई पनि हामी पढ्नेछौँ। योबाट सुरु गरौँ। अझ इन्कारको कुरा अहिले हामी कति ठाउँमा इन्कार हुनुभयो यो अध्यायमा पढ्यौँ, मत्ती 2 अध्यायमा पढ्यौँ। अब लूका 2 अध्यायको 7 पदलाई हामी पढ्छौँ भने, अनि उनले आफ्ना जेठा छोरालाई जन्माइन्। कसले जन्माइन्? एकचोटि भनिदिनुहोस् न, कसले जन्माउँदैछिन् जेठो छोरालाई? अब जेठो भन्नु पर्यो, पहिलो गर्भबाट आएको उहाँ येशू ख्रीष्ट हो। त्यस पछाडि उहाँका भाइहरू जन्मे। त्यो चाहिँ भनौँ न मानिसको तरिकाबाट जन्मे, तर येशू ख्रीष्ट चाहिँ परमेश्वरको तरिकाबाट हुनुहुन्थ्यो, परमेश्वरको योजनामा हुनुहुन्थ्यो। त्यसैले यहाँ हेर्नुहोस् है, 7 पदले भन्छ, लूका 2:7 भन्छ, अनि उनले आफ्ना जेठा छोरालाई जन्माइन् र उहाँलाई लपेट्ने लुगाहरूमा बेरेर उहाँलाई डुँडमा राखिन्। कहाँ राखिन्? डुँडमा। डुँडमा के हुन्छ? गाईलाई, वस्तुलाई के दिइन्छ? घाँस भुसाहरू दिइन्छ। त्यस्तो ठाउँमा सुताएको कुरा, राखिएको कुरा हामी लुगाले बेरेर उनलाई डुँडमा राखिन्, किनकि उनीहरूका निम्ति पौवामा ठाउँ थिएन। कहाँ थिएन? पौवामा ठाउँ थिएन। दरबारमा जन्मिन सक्नुहुन्थ्यो येशू ख्रीष्ट, होइन? येशू ख्रीष्ट परमेश्वर हुनुहुन्थ्यो, उहाँको लागि केही कुरा असम्भव थिएन। तर उहाँलाई पौवामा ठाउँ छैन, उहाँलाई राम्रो घर छैन, उहाँलाई दरबार छैन, राम्रो राम्रो सुडेनीहरू छैन, होइन? राम्रो क्याबिन छैन हस्पिटलको। एक प्रकारले भन्दा हाम्रो हजुरआमाहरूले, हामीसम्मको हाम्रो आमाहरूले पनि घाँस दाउरा गर्दाखेरि चाहिँ जङ्गलमै पाएर डोकोमाथि राखेर लिएर आएको भन्ने कतिचोटि हामी सुन्छौँ हामीहरूलाई पनि, होइन? त्यो समयमा राजाहरूका राजा भएर जन्मिनु भएको प्रभु येशू ख्रीष्ट स्वर्गको परमेश्वरको लागि यस्तै भएको छ, होइन? उहाँलाई कहीँ पनि ठाउँ छैन, कहीँ ठाउँ छैन, तर एउटा गोठमा, एउटा डुँडमा चाहिँ उहाँ जन्मिनु भएको छ। भने चाहिँ रिजेक्सनको कथा हो। क्रिसमस हामी आनन्द गर्दै गर्दा, हामी रमाउँदै गर्दा स्वर्गबाट आउनुभएको परमेश्वर कतिसम्म पीडामा, कतिसम्म दुःखमा, कतिसम्म कष्टमा उहाँ हुनुहुन्थ्यो भन्ने एउटा इन्कार गरिएको यो कथा, इन्कार गरिएको घटनालाई हामी यहाँ देख्न सक्दछौँ प्रियहरू। यसरी यो इन्कार गरिँदै गर्दा, होइन, हामीले यी अहिले पढेका खण्डहरू, पदहरूमा पनि हामीले कति कति ठाउँमा इन्कार गरिनु भन्दै गर्दाखेरि चाहिँ साँच्चै नै यस कुराले हामीलाई के अर्थ दिन्छ त? हामी यसबाट हामी व्यवहारिक सन्देश अर्थात् हाम्रो लागि व्यवहारिक प्रयोग चाहिँ यहाँ के हो त भन्दाखेरि चाहिँ साँच्चै नै तपाईँ र म पनि इन्कार गरिन्छ। हाम्रो परमेश्वर इन्कार गरिनु भयो। हाम्रो परमेश्वरको लागि यो संसारमा ठाउँ भएन। हरेक कुरामा एकचोटि उहाँले भन्नुहुन्छ, प्रभु तपाईँ कहाँ बस्नुहुन्छ, हामीलाई तपाईँ बस्ने ठाउँ देखाउनुहोस् न भनेर भन्छन् त्यहाँ चेलाहरूले, अरू मानिसहरूले। अनि उहाँले भन्नुहुन्छ, के भन्नुहुन्छ थाहा छ तपाईँलाई यो उहाँको स्टेटमेन्ट? उहाँले भन्नुहुन्छ, स्यालका गुडारहरू छन्, चराचुरुङ्गीका गुडहरू छन्, तर मानिसको पुत्र परमेश्वर भएर उहाँ मानिसको पुत्र बन्नुभएको थियो, उहाँ हाम्रो समानतामा आउनुभएको थियो, उहाँको लागि त शिर लुकाउने ठाउँ पनि छैन भन्नुभयो उहाँले। मानिसको पुत्रको लागि शिर लुकाउने ठाउँ पनि छैन। वाह, यसले के सन्देश दिन्छ हामीलाई? यो हाम्रो लागि यहाँ केही कुरा छ संसारमा? छैन। उहाँले भन्नुहुन्छ, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ। यूहन्ना 16:33 पद, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर ढाडस गर, यो संसारलाई मैले जितेको छु। अनि हाम्रो लागि दरबार चाहिँ त्यहाँ छ, हाम्रो लागि स्वीकार चाहिँ त्यहाँ छ। उहाँले हृदय खोलेर हामीलाई स्वीकार गर्नुहुनेछ। यहाँ त हामीलाई इन्कार छ प्रियहरू, येशू ख्रीष्टलाई इन्कार गरियो, उहाँलाई जन्मेदेखि नै सुख छैन, मर्दासम्म याद गर्नुहोस् त, मर्दासम्म उहाँलाई कतिसम्म गाह्रो भएको छ, कहीँ पनि उहाँ स्वीकार गरिनु भएको छैन, कहीँ पनि उहाँलाई वाह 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 ओ येशू ख्रीष्ट आउनुभयो भन्ने छैन। जहाँ पनि उहाँलाई रिजेक्सन गरिएको छ है, रिजेक्ट गरिएको छ उहाँलाई जहाँ पनि। तर आज यो परमेश्वर हाम्रो परमेश्वर हुनुभयो, उहाँ रिजेक्ट हुनुभयो, हामी स्वीकार गरियौँ। हामी यो संसारमा छौँ, हामी रिजेक्ट गरिन्छौँ, हामी इन्कार गरिन्छौँ, तर परमेश्वरले हामीलाई इनामहरू राख्नु भएको छ, हामीलाई इनाम राख्नु छ। क्या हो क्या भनेर हामीलाई कसैले पनि मन पराउँदैन। तपाईँले सोच्नु होला चर्च गएर वाह वाह भन्छन् मान्छेले भन्नु होला, भन्दैन, कसैले पनि हामीलाई वाह वाह भन्दैन, छ्या छ्या नै भन्छ, होइन र? छ्या छ्या नै भन्छन्, जिब्रे काट्छन्। हामी अस्ति क्यारलहरू गरिरहेका छौँ यो हप्ताभरि, अघिल्लो हप्तादेखि नै, होइन, यो आइतबारदेखि नै हामी गरिरहेका छौँ। अनि मान्छेले भन्छन्, त्यहाँ ट्र्याक्स पनि लिन्छन्, ए यो सुख के अरे केही काम नगर्नुपर्ने धर्म मानेका रे, कसैले त्यस्तो प्रतिक्रिया दिने।
अल्छे धर्म रे कसैले भने, हैन? यो अनि के के भन्छन् मान्छेहरूले, कहिले पनि तपाईँ र मलाई राम्रो भन्दैन। धर्मको कुरा गरेर जोड्छन् यहाँ। यहाँ मुक्तिको कुरा छैन, यहाँ अनन्त जीवनको कुरा छैन, मानिस यस धरतीमा जन्मेर त्यस पछाडि कहाँ जाने भन्ने कुराको उत्तर छैन। तर मान्छेलाई यस्ता यस्ता कुराहरू चाहिँ थाहा छ। त्यसकारण क्रिसमसको कथा यसभित्रको मुख्य सत्यतालाई सबैभन्दा बढी तिरस्कार, अस्वीकार गरिएको कथा हो। कथा भनेर एकादेशको कथा त होइन, यो सत्य घटना हो, इतिहास हो। तर भन्दाखेरि चाहिँ क्रिसमसको कथा र यसभित्रको मुख्य सत्यतालाई चाहिँ सबैभन्दा बढी तिरस्कार, अस्वीकार अर्थात् इन्कार गरिएको कथा हो। हामीलाई चाहिँदैन भनिएको, यो हामीलाई चाहिँदैन, गेट आउट भनिएको कथा हो, त्यागिएको कथा हो। हो प्रियहरू, वरिपरि झिलिमिली छ, उनीहरूले पनि झिलिमिली बनाउँछन्। हामी केही लाइटहरू किन्न गएका थियौँ, अनि विश्वास नगर्ने मान्छेले लाइट बेच्न राखेको छ, उसले पनि विज्ञापनको लागि बालिरहेको छ, अर्थात् अरूले बालिरहेका छन्। झिलिमिलीलाई स्वीकार गरिन्छ भन्न खोजेको कुरो। सान्ता क्लज, अब यो स्यान्टा होइन, स्यान्टा क्लजलाई चाहिँ भनौँ न अँगालिन्छ, नाचगान गरिन्छ, खानपिन गरिन्छ, रमाइन्छ। अस्ति पनि भन्यौँ हामीले, सबैको पर्व हो बनेको छ क्रिसमस। केही नभए पनि बियर खाएर भए पनि उनीहरूले मनाउँछन्, होइन? हरेक गरेर भए पनि क्रिसमस, आज क्रिसमस भन्छन्, झिलिमिली स्वीकार्छन्, सान्ता क्लजले होइन यसलाई अँगाल्छन्, नाचगान खानपिन सब कुरा गर्छन्। तर फेसनको रूपमा यस्तो चलिरहेको भए तापनि ख्रिस्टलाई चाहिँ इन्कार गरिन्छ। क्रिसमसभित्रको सत्यतालाई चाहिँ इन्कार गरिन्छ। क्रिसमस के हो भनेर हामीले सुनिसकेका छौँ। अनि क्रिसमसलाई चाहिँ, क्रिसमसभित्रको सत्यतालाई चाहिँ इन्कार गरिन्छ, तर क्रिसमसमा चाहिँ अरू कुराहरूलाई, बाहिरी रङ्गीचङ्गी कुराहरूलाई चाहिँ स्वीकार गरिन्छ। के तपाईँ र मेरो निम्ति आज क्रिसमस के हो, होइन? कसरी हामी यसको सत्यतालाई अनुभव गर्छौँ र हामी मानिसहरूलाई प्रस्तुत गर्छौँ? के क्रिसमस साँच्चै नै अहिले भने जस्तै हामीले साँझमा यहाँ झलक्कै बलेको छ हाम्रो, अझ माथि क्रुस पनि बाल्न पायो भने त भन्ने कि यति मात्रै हो त क्रिसमस? बत्ती बाल्नु क्रिसमस हो त? तर क्रिसमस त्यो हो जब हामी र्यालीमा भेला हुन्छौँ। आज बडा दिन हो, के अरे आज चाहिँ परमेश्वर मानिस बन्नु भएर आउनुभएको कथा दिन, यो सत्य घटना थियो भनेर मानिसहरूलाई हामी भेट्छौँ, बताउँछौँ। त्यसमा चाहिँ वास्तविक क्रिसमस बन्न जान्छ। खानपिन पनि क्रिसमस होइन, होइन, अरू कुराहरू पनि क्रिसमस होइन। अब जाउँ सपिङ गरौँ, आज क्रिसमस हाम्रो चाड हो, यस बेला त लाउनै पर्यो, होइन? यो पनि हाम्रो होइन वास्तविक क्रिसमस होइन प्रियहरू। ठिक छ, गरौँ, नगरौँ चाहिँ भने होइन है, फेरि गरौँ, सकिन्छ, तर वास्तवमा क्रिसमस के हो? सबैभन्दा बढी इन्कार गरिएको, सबैभन्दा त्यागिएको, होइन, सबैभन्दा त्यागिएको कथा हो है, सबैभन्दा त्याग। कहिलेकाहीँ हामीलाई यस्तो लाग्न सक्छ, किन यस्तो इन्कार गरिएको होला, होइन, किन उहाँलाई यस्तो इन्कार गरिएको होला भन्ने हामीलाई लाग्न सक्छ। तर होइन प्रियहरू, यो व्यापक होइन, यो विश्वभर नभए तापनि त्यो बेला अथवा सुरुदेखि नै यो चाहिँ एउटा त्यागिएको, यो चाहिँ अस्वीकार गरिएको, यो चाहिँ तिरस्कार गरिएको घटना हो। कसरी भयो? फेरि अलिकति दोहोऱ्याउँ अनि त्यसपछि अन्त गरौँ। कसरी त्यागिएको भन्दा जन्मनु येशू ख्रीष्ट जन्मिँदाखेरि नै उहाँलाई पौवामा ठाउँ छैन। लुका 2:7 पद भर्खरै हामीले पढ्यौँ। जन्मिँदाखेरि उहाँलाई पौवामा ठाउँ छैन, कुनै महल थिएन, तर उहाँ डुँडमा, गोठमा, उहाँ भनिन्छ कसैले गाईको गोठमा, कसैले भन्छन् इतिहासविदहरूले भेडाको गोठमा हो भन्छन्, हामीलाई थाहा छैन, तर गोठमा, डुँडमा है उहाँ जन्मेदेखि नै यस्तो छ। मान्छेहरूले ठाउँ दिएन। हामी गीत पनि गाउँछौँ, दिएनन् कसैले ठाउँ तपाईँलाई, आफ्नैले लत्याए हजुरलाई भनेर हामी गीत पनि गाउँछौँ। त्यसकारण मान्छेले ठाउँ दिएनन्, तर जनावरहरूले ठाउँ दियो, तर जनावरले ठाउँ दियो। एक प्रकारले हामी यसरी भन्छौँ, मानिसहरूले यति धेरै इन्कार गरे कि हेरोद राजाले त मार्ने योजना नै बनाएको थियो। हामीले मत्ती 2:13 पदमा हेरिहाल्यौँ, भर्खरै पढिहाल्यौँ। हेरोद राजाले मार्ने योजना बनाएको थियो। उहाँ जन्मने बित्तिकै इजरायलबाट मिश्रमा, विदेशमा भाग्नु परेको थियो। हेर्नुहोस् त, एउटा बालक जन्मिने बित्तिकै देश निकाला गरिन्छ भने कस्तो हुन्छ होला? देश निकाला, हेर्नुहोस्, अहिले त अमेरिकातिर युरोपतिर जन्मेका बच्चाहरूलाई त्यहीको सुविधा हुन्छ हाम्रो नेपालीहरूको पनि। तर प्रभु येशू ख्रीष्टलाई हेर्नुहोस् त, जन्मिने बित्तिकै देशै निकाला गर्नु परेको छ। प्लेनमा जन्मेको बच्चा के हुन्छ भनेर पनि एउटा ऊ चलेको थियो, विदेशको हुन्छ कि स्वदेशको हुन्छ भनेर, होइन? धेरैचोटि हवाईजहाजमा पनि बच्चा जन्मिँदो रहेछ।
त्यसकारणले याद गर्नुहोस् त, उहाँ जन्मिने बित्तिकै विदेशमा लगिनु पर्यो। जनावरले ठाउँ दिए तर मान्छेले दिएन। जब हेरोद मर्यो तब आफ्नै ठाउँमा आफ्नो होइन उहाँ फर्केर आउँदै गर्दाखेरि पनि त्यहाँ पनि फेरि उहाँलाई इन्कार गरिएको छ। त्यहाँ पनि हेर्नुहोस्, तपाईँले अहिले हामी पढ्दैनौँ, यूहन्ना 1 अध्यायको 9 देखि 12 पदमा पढ्यौँ भने त्यहाँ उहाँलाई इन्कार गरेको कुरा छ। उहाँ आफ्नैहरू, 11 पदले भन्छ उहाँ आफ्नै कहाँ आउनुभएको थियो, तर आफ्नैहरूले उहाँलाई इन्कार गरे। तर जतिले उहाँलाई ग्रहण गरेर विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। अघि पढिहाल्यो, त्यो अर्खिलाउसले राज्य गरेको थियो, हेरोदको छोराले। हेरोद त मर्यो, बाउ त मर्यो, तर अर्खिलाउसले। अब त्यहाँ फेरि उहाँ गालिलतिर जानु पर्यो, हुँदाहुँदै कता जानु पर्यो रे? नासरततिर जानु पर्यो, नासरततिर जानु पर्यो। भनेपछि हेर्नुहोस्, हाम्रो जीवनमा त्यस्ता हेरोदहरू आइरहेको छ। यहाँबाट अर्को हामी एउटा व्यवहारिक सन्देश, हाम्रो जीवनको लागि एउटा व्यवहारिक पोइन्ट हामी लिन सक्छौँ कि एउटा कुरा त रिजेक्सनको कथा, हामी पनि रिजेक्ट गरिन्छौँ। विश्वासी भएको कारणले कति रिजेक्ट गर्छौँ, कति सतावट छ हामी पनि। यहाँ एकल भएकोहरूलाई अनुभव छ यो। कहिलेकाहीँ सङ्गति आउँछु भन्दा होइन त्यो काम गर्दैन भने हुनसक्छ। हाम्रो यहीँ राजेश भाइ हुनुहुन्छ होइन, होइन त्यो गर्दैन भने रिसाउनुहुन्छ। उहाँलाई खुसी, बाबा आमालाई खुसी पार्ने कि परमेश्वरलाई खुसी पार्ने? ठुलो चुनौती छ एकल विश्वासीहरूको निम्ति, होइन? एक प्रकारले छोरालाई इन्कार गरेको होइन, तर छोराले विश्वास गरेको प्रभुलाई इन्कार गरे हो नि त। याद गर्नुहुन्छ तपाईँ यस्तो कुरा? हाम्रो बुवा आमाहरूले, हाम्रो साथीभाइहरूले, ए क्रिस्चियन परे साथीले त मलाई तपाईँलाई इन्कार गरेको होइन, हामी भित्र हुनुभएको ख्रीष्टलाई इन्कार गरेको। त्यसकारण रिजेक्ट गरिन्छौँ पहिलो। दोस्रो, हाम्रो जीवनमा एउटा हेरोद मरे पनि अर्को हेरोद आइरहेको छ। आजको व्यवहारिक सन्देश चाहिँ यो, तपाईँलाई मैले यो कुरा कहिले नबिर्सु। हामी मर्ने बेलासम्म पनि रिजेक्ट गरिन सक्छौँ, कसैले हामीलाई स्वीकार नगर्न सक्छन्, तर परमेश्वरले वाह वाह भनिरहनुहुन्छ हाम्रो लागि। त्यहाँ ठुलो कुरा उहाँले राख्नु भएको छ। त्यो अनन्त इनामलाई हेरेर, अनन्त कुरालाई हेरेर हामी माथि हेरेर हामी जिउँछौँ विश्वासीहरू। क्रिसमसको सत्यता यो। दोस्रो सत्यता के हो भन्दा एउटा हेरोद मरे पनि अर्को हेरोद, अर्को अर्खिलाउस आउँछ, छोरो आउँछ। हाम्रो जीवनमा एउटा समस्या समाधान भयो भने अर्को समस्या आउँछ। एउटा मान्छे सर्पको गुडमा परेछ, त्यहाँबाट भागेर गएको फेरि अर्को केमा परेछ भन्ने एउटा कथा थियो, कहीँ गएर पनि उसलाई शान्ति भएन। त्यस्तै हामीलाई एउटा समस्या समाधान भयो तर फेरि अर्को आउँछ। हाम्रो जीवनमा जीवनैभरि हेरोदहरू आइरहेको छ। तर याद गरौँ, हामीसँग परमेश्वरको योजना छ, परमेश्वरको योजना छ, प्रबन्ध छ। उहाँले हाम्रो जीवनलाई अवश्य पनि सुरक्षा गर्नुहुन्छ, उहाँले हामीलाई उम्किने बाटोहरू दिनुहुन्छ। यो अत्यन्तै महत्त्व छ। अन्तिमतिर थोरै भनौँ कि आफ्नै चेलाहरूले पनि उहाँलाई इन्कार गरे। अब याद गरौँ, आफ्नै चेलाहरूले पनि येशू ख्रीष्टलाई इन्कार गरे। ठिक छ, हेरोदले इन्कार गर्यो हो, तर अरू मानिसहरूले इन्कार गरे, त्यसमा आपत्ति भएन। दाजुभाइले छिमेकीले इन्कार गरे, त्यो पनि आपत्ति भएन तपाईँलाई। आफन्त इष्टमित्रहरूले इन्कार गरे, त्यो पनि आपत्ति भएन। येशू ख्रीष्टका आफ्नै शारीरिक भाइहरू जो अब जन्मे, बुवा आमाद्वारा जन्मे, उनीहरूले पनि हे यो दाइ बौलाइसक्यो, यसले गर्दाखेरि हाम्रो घरमा शान्ति भयो, सबैले हाम्रो घरलाई त कस्तो नराम्रो गरी भन्न थाले, हे यो पागल जस्तो कराउँदै हिँडेको छ, जहाँ पनि गएको छ, खालि के के गरेको छ भनेका छन् आफ्नै भाइहरूले पनि। भनेपछि परिवारबाट त्यो खालको इन्कार छ उहाँलाई, सबैतिरबाट, सबैतिर छ। हुँदा हुँदा आफ्नै चेलाहरूबाट पनि, अन्तमा भन्दैछु म, आफ्नै चेलाहरूले पनि इन्कार गर्यो। पत्रुसले इन्कार गरेको हामी देख्छौँ, होइन? पत्रुसले इन्कार गरेको हामी देख्छौँ। चोरहरूलाई चाहिँ झुन्ड्याएर यहुदाले त धोकै दिएको हामी देख्छौँ, बेचिदिएको देख्छौँ अझै 30 चाँदीका सिक्कामा येशू ख्रीष्टलाई। अनि त्यसपछि पत्रुसले इन्कार गरेको हामी देख्छौँ 3 पटकसम्म। त्यतिमा खोइ को हो उहाँ, म चिन्दिनँ भनिदिन्छ उसले, जान्दिनँ म भनिदिन्छ। त्यस पछाडि चोरहरू चाहिँ उहाँलाई झुन्ड्याएर शासकहरूद्वारा पुरै इन्कार गरिएको छ, शासकहरूद्वारा त्यो बेलाको पुरै इन्कार गरिएको छ र मारिएको छ। जन्मेदेखि मृत्युसम्म उहाँ इन्कार गरिनुभयो प्रियहरू, जन्मेदेखि मृत्युसम्म उहाँ इन्कार गरिनुभयो, अस्वीकार गरिनुभयो। एक प्रकारले लज्जित हुनु पर्यो, तर उहाँलाई म परमेश्वर हुँ भनेर कुनै कुरा प्रमाणित गरिनु आवश्यकता थिएन, त्यत्तिकै प्रमाणित भइरहेको थियो। आमेन। उहाँ झरेर झुन्डिएको अवस्थाबाट पनि उहाँले जे गरिदिनु सक्नुहुन्थ्यो, त्यति नगरेर अरू बेला पनि जे पनि गरिदिन सक्नुहुन्थ्यो, तर उहाँले कुनै कुरा प्रमाणित गरिनु आवश्यकता थिएन। हामी यो उत्सव मनाइरहेका छौँ प्रियहरू, हामी क्रिसमसको उत्सव मनाइरहेका, हामी निराश नहौँ। यसको मतलब हामी क्रिसमसको उत्सव मनाउँदैछौँ, एकदमै ह्याप्पी क्रिसमस भन्दैछौँ, मेरी तेरी क्रिसमस भन्दैछौँ, होइन? मेरी क्रिसमस भनेर मनाउँदैछौँ, खुसी हुँदैछौँ। तर याद गरौँ, हामी पनि पटक पटक इन्कार गरिनेछौँ।
याद गरौँ, ह्याप्पी त हो, तर अहिले एकछिनपछि के हुन्छ थाहा छैन, गोली लाग्ने हो कि होइन, तर याद गरौँ छाती थाप्नको लागि, होइन? हामी उत्सव मनाउँदै गर्दा इन्कार गरिन्छौँ, गरिएका छौँ, कतिले अनुभव गरेका छौँ, गरिएका छौँ, गरिनेछौँ, गरिएको थियो, भइरहनेछ, यो कुरा भइरहनेछ। जसरी ख्रिस्टलाई इन्कार गरिएको, त्यसैले ख्रिस्टले जब हामीलाई अरूले इन्कार गरेर केही फरक पर्दैन, ख्रिस्टले हामीलाई स्वीकार गर्नुहुन्छ। हामीलाई नाना भाँती ट्यागहरू लगाइए तापनि, के के ट्याग लाग्छ हामीलाई थाहा छ? के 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 अनगिन्ती ट्यागहरू हामीलाई लाग्छ। हामीले उत्सव मनाउँदै गर्दा, हामीले भोज खाँदै गर्दा, हो के आएर खायो होला, तर हामी के भन्दैछौँ? 1.5 लाख उठाउने भन्दैछौँ। ट्याग लागिरहेको छ हामीलाई, केही फरक पर्दैन, केही फरक पर्दैन। हामी खुसी हुन्छौँ, हामी बडो आनन्दित हुन्छौँ र यो बडो आनन्दको सुसमाचार क्रिसमस मानिसहरूको अगाडि हामी प्रस्तुत गरिरहेका छौँ। बस क्रिसमसको वास्तविकता चाहिँ यही नै हो, क्रिसमसको वास्तविकता चाहिँ यही हो। त्यसैले याद गरौँ, हामी यो दिन यी समयहरूमा अत्यन्तै सक्रिय हौँ। अब बाँकी 3 दिन जति हामी सक्रिय भयौँ भने पुग्नेछ र हामी चाहिँ साँच्चै नै यो क्रिसमस चाहिँ साँच्चीकै के हो त भनेर हामीले बुझ्यौँ र अरूलाई बुझाउन सक्यौँ यो दिनमा भने अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अघि पनि हाम्रो निवास सरले बताउनु भयो कि मानिस जन्मिँदै पापी छ, धर्म लिएर आउँदैन। म अन्तिममा यो निष्कर्ष भन्दैछु, धर्म लिएर आउँदैन, जात लिएर आउँदैन मान्छे। याद गर्नुहोस्, जात लिएर कोही आएको होइन, धर्म लिएर कोही आएको होइन। म त हिन्दू, अस्ति हामी माथि सङ्गति गर्दै थियौँ हाम्रो ससुराली घरमा चाहिँ, त्यहाँ हाम्रो एकजना आफन्तले भन्नुहुन्थ्यो म त हिन्दू परेँ नि त भन्दै हुनुहुन्थ्यो। होइन, हामी हिन्दू परेका पनि होइनौँ, क्रिस्चियन परेका पनि होइनौँ, हामी पापी परेका हौँ। जन्मिँदै पाप लिएर हामी आउँछौँ, तर धर्म लिएर आउँदैनौँ, जात लिएर आउँदैनौँ, धन लिएर आउँदैनौँ प्रियहरू, बल लिएर पनि हामी आउँदैनौँ, हामी बुद्धि लिएर पनि आउँदैनौँ। यो कुरा हामीले बुझ्नु आवश्यक छ र बुझाउन आवश्यक छ। जसरी दिन र रात कहिले एक ठाउँमा बस्न सक्दैनन्, त्यसरी परमेश्वर र पाप पनि एक ठाउँ बस्न सक्दैन। त्यसकारण पापी मानिस नरक जाने भयो। त्यसैले येशू ख्रीष्ट स्वर्गको वैभव छोडेर यस धरतीमा आउनुभयो र साँच्चै नै हामीलाई उहाँले स्वर्ग लानको निम्ति यो सब कुरा गर्नुभएको दिन हो क्रिसमस। त्यसको सुरुवात गर्नुभएको दिन हो। यति नै एन्ड भएको छैन, आउँदैछ फेरि पुनर् के अरे इस्टर, उहाँ मर्नुहुन्छ, बौरी उठ्नुहुन्छ। भनेपछि यो चाहिँ एउटा सुरुवात गर्नुभएको थियो। यसैले गर्दा परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भने धनी गरिब, सानो ठुलो, असल खराब होइन, उहाँले कसैलाई छुट्याउनु भएन, सबैलाई प्रेम गर्नुभयो। अविनाशी परमेश्वर नाशवान मानिसका निम्ति नाश नहोस् र आफू जस्तै अविनाशी होस् भनेर उहाँले पापलाई आफ्नो शरीरमा बोकेर क्रुसमा लगेर खतम गरिदिनु भयो र आज तपाईँ र म क्रिसमस मनाउँदैछौँ। यसैले गर्दा हाम्रो बालक प्रभु मात्रै नबनाऊ, उहाँ महिमित प्रभु, मृत्युलाई जितेर बौरी उठेर स्वर्ग जानुभएको प्रभु हामीलाई लिन आउँदै हुनुहुन्छ। यो प्रभुको बारेमा हामीले क्रिसमसमा प्रचार गरौँ र उहाँ यसको सुरुवात गर्न, मानिसलाई आफ्नो बनाउनको लागि सुरुवात गर्न आउनुभएको दिन हो भनेर हामी यसलाई याद गरौँ र मानिसहरूलाई सकेसम्म सकेसम्म यसलाई हामीले पुर्याउँ, मुखले भनौँ, यो दिउँ, यो लेखेको छ। अनि यसरी चाहिँ हामी यो क्रिसमसलाई अर्थपूर्ण तरिकाले यसपालि सेलिब्रेसन गर्नेछौँ, उत्सवलाई मनाउनेछौँ। आमेन, आमेन। क्रिसमसको शुभकामना छ। यो क्रिसमसले तपाईँको जीवनमा, विशेष गरी तपाईँको जीवनमा, तपाईँको परिवारमा, अनि भनौँ न तपाईँको वरिपरि जहीँ तहीँ परमेश्वरको प्रेम, आनन्द र अनन्तताले सधैँ राज्य गरोस्, बास गरोस्। अनि अरू मानिसहरूलाई पनि हामी यही भन्न सकौँ भन्दै आउनुहोस् हामी प्रार्थना गरौँ। र त्योभन्दा अगाडि फेरि पनि एकचोटि नबिर्सिनु होला, पछि आउनुभयो कसैले, अघि ध्यान दिनु भएन कसैले, कोही बाहिर जानुभएको थियो भनेदेखि भोलि हाम्रो यहाँ क्यारल हुन्छ 3 बजी, तर हामी आजदेखि नै त्यसको लागि तयारी गर्नेछौँ, जुट्नेछौँ। त्यस पछाडि गएर मङ्गलबार र्यालीमा हामी जुट्नेछौँ, बुधबार क्रिसमसमा मानिसहरूलाई भन्नेछौँ, अहिलेदेखि नै निम्ता गर्नेछौँ, निम्ता गर्नुहोला, नबिर्सिनु होला। त्यस पछाडि गएर अहिले अन्तमा हाम्रो यहाँ टिमलाई तपाईँले बाहिर भेटेर जानुहुनेछ भनेर हामी विश्वास गर्दछौँ। अनि अर्को कुरा पनि छ फेरि, त्यो नबिर्सिनु होला। क्रिसमस सकियो, अब बुधबार त्यतै त्यतै जाने भन्ने होइन, हामी यहाँ आउनेछौँ। हामी यहाँ आएर फेरि बेलुका सानो कार्यक्रम हामी गर्छौँ। अनि होइन हाम्रा केही भाइ बहिनीहरूको नृत्यहरू छ, धेरै कुराहरू छ, आइटम आइटम छ। त्यो बेला हामी फेरि यहाँ बसेर अनि 7, 7:30 मात्रै हामी फेरि घर घर जानेछौँ। यो चाहिँ भयो क्रिसमसको सबै सूचना। हुन्छ, आउनुहोस् हामी सबै कुराको लागि प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
आजको दिन हामीलाई दिनुभयो र हामीले जे जति कुराहरू गऱ्यौँ, सुन्यौँ वचनबाट प्रभु, सूचनाहरूबाट, गीतहरूबाट प्रभु, हामी अत्यन्तै आनन्दित छौँ। प्रभु, हाम्रो जीवनमा पनि कष्ट छ, हाम्रो जीवनमा पनि धेरै त्यस्ता हेरोदहरू छन्। प्रभु, हामी साँच्चै कहिले पनि त्यसबाट उम्किन सक्दैनौँ। प्रभु, हामी समस्यारहित सांसारिक जीवनको परिकल्पना गर्न सक्दैनौँ। फेरि पनि हामी यस कुरालाई भन्छौँ कि हामी समस्यारहित सांसारिक जीवनको परिकल्पना गर्न सक्दैनौँ, किनकि एउटा समस्या समाधान भयो भने अर्को समस्या आउँछ, एउटा हेरोद मर्यो भने अर्को हेरोद आउँछ। साँच्चै नै हाम्रो जीवनमा अहिले त्यस्ता धेरै हेरोदहरू हुन सक्छन्, रोगका हेरोदहरू हुन सक्छन्, आर्थिक हेरोदहरू हुन सक्छन्, अभावका हेरोदहरू हुन सक्छन्, असफलताका हेरोदहरू हुन सक्छन्, विभिन्न खालका चिन्ता, फिक्री, एन्जाइटीहरू, डिप्रेसनहरूका हेरोदहरू हुन सक्छन्। तर पनि प्रभु, हामी रमाउँछौँ, हामी खुसी हुन्छौँ र बडो आनन्दित हुन्छौँ। अनि ख्रीष्ट जन्म उत्सवको अवसरमा खुल्ला सुसमाचार अभियानमा हामी ऐक्यबद्ध हुन्छौँ, ताकि परमेश्वरको योजना र उद्देश्य हाम्रो जीवनमा पुरा भइछाड्नेछ, पुरा भइछाड्नेछ। क्रिसमसको कथा, घटना, क्रिसमसभित्रको सत्यता सबैभन्दा इन्कार गरिएको, रिजेक्ट गरिएको कथा हो प्रभु। प्रभुलाई इन्कार गरियो भने आज हामीलाई पनि इन्कार गरिन्छ, हामीलाई पनि विभिन्न ट्यागहरू लगाइन्छ, तर पनि हामी सहँदछौँ। प्रभु, तपाईँको वचनले भन्छ, साँच्चै नै धैर्य गर्ने मानिस, सहनशील मानिसलाई तपाईँले इनाम दिनुहुनेछ। प्रभु, हामी धन्यवाद दिन्छौँ, तपाईँले पृथ्वीमा आएर जे गर्नुभयो, तपाईँ मानिस बन्नुभयो। आज हामी मानिस नाश हुन लागेका थियौँ, पापले हामीलाई नरकतिर लान लागेको थियो, तर तपाईँले हामीलाई नाशदेखि बचाउनलाई तपाईँ स्वर्गको वैभव छोडेर आउनुभयो। धन्यवाद चढाउँदछौँ। आज हामी यस हलभित्र भएका सबै मानिसहरू महत्त्वपूर्ण छौँ। प्रभु, आज नआउनुभएका मानिसहरू उहाँहरूको साथ आउनुहोस् प्रभु, र हाम्रा चिन्ता, डर, फिक्री, हो प्रभु, हाम्रा असफलताहरू, हाम्रा सबै खाले हेरोदहरू प्रभु तपाईँले नै समाधान गरिदिन सक्नुहुनेछ। प्रभु, हामीलाई आशिष दिनुहोस्, सहायता गर्नुहोस्, छुटकारा दिनुहोस्, रोगी बिरामीहरूलाई निको पार्नुहोस्, चङ्गाइ दिनुहोस्। तपाईँमा केही कुरा असम्भव छैन परमेश्वर पिता। हामी प्रार्थना गर्दछौँ, वृद्ध वृद्धहरूलाई सहायता गर्नुहोस्, बालबच्चाहरूलाई सहायता गर्नुहोस्, स्वदेशमा विदेशमा रहनुभएका प्रभुका जनहरूलाई उहाँहरूको काम धन्दा, व्यापार व्यवसाय हरेक क्षेत्रमा आशिष गर्नुहोस्। यहाँ रहनुभएकाहरू सम्पूर्णको जीवनमा हुनुहोस्। र प्रभु, अब भोलिको दिन, मङ्गलबारको दिन र बुधबारको दिनमा हाम्रो उपस्थिति, हाम्रो सक्रियताद्वारा तपाईँलाई हामी जय जयकार गर्न सकौँ, उचाल्न सकौँ र महिमित प्रभुलाई मानिसहरूको बीचमा घोषणा गर्न सकौँ। प्रभु, धन्यवाद चढाउँदछौँ सबै कुराको लागि। सबै धन्यवाद दिँदै प्रभु, यहाँ भएका प्रत्येक प्रियहरूलाई आशिष दिनुहोस् भन्दै, छुटकारा दिनुहोस् सबै परिस्थितिबाट भन्दै प्रभु, अब हामी छुट्दछौँ। हामीलाई आशिष दिनुहोस्, सहायता गर्नुहोस्। धन्यवाद। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता हामी प्रत्येकको जीवनमा अहिले अनि सदा सर्वदा रहिरहन् भन्दै माग्छौँ आशिष येशू प्रभुको नाम। आमेन। Merry Christmas, Happy Christmas, Merry Christmas. क्रिसमसको शुभकामना छ हामी सबैलाई। धन्यवाद। त्यहाँ बसिदिनु होला हाम्रो जिम्मेवार व्यक्तिहरू। यहाँ गीत हुँदै गर्छ, त्योभन्दा अगाडि हाम्रो नियमित भेटीहरू हामी दिँदै हामी अगाडि बढ्नेछौँ। कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर। पृथ्वीमा छ बस तिन, आनन्द र प्रेमले पूर्ण, कसैमा हुनुहुन्न निर्भर। तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन।
पवित्र, पवित्र परमेश्वर, आफैमा सर्वसम्पन्न, आनन्द र प्रेमले पूर्ण, कसैमा निर्भर। रातिमा तपाईँ जब बोल्नुभयो, पृथ्वी उत्पन्न भए। ताराहरू, स्वर्गदूतहरू तपाईँको ज्ञानले। भाइहरूलाई भेट्नु भएको हो तपाईँले? को भाइ? त्यो बाइबल कलेजको भेटिदिनु भयो, भाडा दिनुभएको। सर्वज्ञानी पितालाई होस् महिमा।
आमेन। सबैजना जय मसीह।